आएको छैन।
चुडा सर,
त्यहीँबाट म्युट गर्न मिल्छ होइन भाइ?
हामी लाइभमा गइसक्यौँ गीता बहिनी, अब चुडा सरले सम्हाल्नुहुन्छ। चुडा सर।
यहाँ आएको छैन, म सेयर गर्न। ओके, नमस्कार सबैजनालाई। अलिकति ढिलो भए प्राविधिक कारण अथवा विभिन्न कारणहरूले गर्दाखेरि म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज निर्वाचन समिति 2020 को निर्वाचन प्रमुख अधिकृत चुडामणि खनाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यस सभाका सभा महोदय, सभापति महोदय, प्रमुख अतिथिज्यूहरू, अतिथिगण लगायत एकमुष्ट रूपमा बिओटी कार्य समिति, नवनिर्वाचित अब निवर्तमान हुन लाग्नुभएका सम्पूर्ण महानुभावहरूलाई लगायत परबाट बाहिरबाट हेरिरहनुभएका सम्पूर्ण साहित्यप्रेमी महानुभावहरू लगायत यो मिडिया सबैजना जति पनि वाच गरिरहनुहोस् उहाँहरूलाई एकमुष्ट नमन गर्न चाहेँ। र यो निर्वाचन समितिको कार्यक्रम अघि बढाइदिनु हुन म हाम्रो निर्वाचन अधिकृत विजयराज भट्टराईज्यूलाई म अनुरोध गर्छु। विजयराज भट्टराईज्यू, प्लिज।
धन्यवाद डाक्टर चुडामणि खनालज्यू। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसास 2020-2022 को नयाँ कार्यकारिणी समितिको निर्वाचन हालै सम्पन्न भयो र आज यतिखेर हामी यस संस्थाको पद हस्तान्तरण तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रममा छौँ। यस कार्यक्रमलाई सभापतित्व गरिरहनुभएका सभापतिज्यू, प्रमुख अतिथि प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीज्यू, बोर्ड अफ ट्रस्टी अध्यक्ष गीता खत्रीज्यू, यहाँ धेरै चाहिँ अग्रज साहित्यकारहरू, समकालीन साहित्यकारहरू र मेरा अन्य साहित्यकार मित्रहरू हुनुहुन्छ। यहाँहरू सबैलाई यस पद हस्तान्तरण तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। हामी लगभग 6 घन्टाभन्दा 6.5 घन्टा भएछ हामीले सुरु गरेको कार्यक्रम। सबैलाई थकाइ लागेको छ, मैले बुझेको छु। तसर्थ हामी सकेसम्म 15 मिनटभित्रमा यो कार्यक्रम सक्ने प्रयत्न गर्नेछौँ। कार्यकारिणी समिति 2018-20 ले आफ्नो कार्यकाल पुरा गरेको छ। निर्वाचन समितिका तर्फबाट उहाँहरूलाई हामी सफल कार्यकालको लागि हार्दिक धन्यवाद तथा बधाई पनि ज्ञापन गर्न चाहन्छौँ र आउने कार्यकारिणी समितिलाई शुभकामना पनि व्यक्त गर्दछौँ। र यसै क्रममा निर्वाचन कमिटीका तर्फबाट औपचारिक रूपमा चाहिँ पुरानो कमिटीलाई धन्यवाद र नयाँ कमिटीलाई स्वागत गरिदिन हुन हाम्रो निर्वाचन प्रमुख निर्वाचन आयुक्त चाहिँ डाक्टर चुडामणि खनालले गरिसक्नुभयो। अब म अर्का हाम्रा निर्वाचन आयुक्त तीर्थ अधिकारीज्यूलाई छोटो 1 मिनटमा आफ्नो धन्यवाद तथा शुभकामना राखिदिन हुन म अनुरोध गर्दछु। तीर्थ अधिकारीज्यू,
तीर्थ पाण्डे।
सरी, तीर्थ पाण्डेज्यू।
सभाका सभापति महोदय, बिओटी सल्लाहकार अतिथिगणहरू सबैमा यो चुनाव कमिटीको तर्फबाट हार्दिक अभिवादन छ र निवर्तमान हुन लागेको कार्य समिति धन्यवादको पात्र हुनुहुन्छ। हामीलाई यो चुनावको सिलसिलामा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने सबै हाम्रो अनेसासका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, संस्थापकज्यूहरू सबैप्रति इलेक्सन कमिटीको तर्फबाट म हार्दिक नमन गर्छु। धन्यवाद।
धन्यवाद तीर्थराज पाण्डेज्यू। यसै गरी हाम्रा अर्का निर्वाचन आयुक्त कुमार सिमखडा अघि केही क्षण अघिसम्म यहीँ हुनुहुन्थ्यो, उहाँ जापानमा हुनुहुन्छ। चाहिँ निकै ढिलो भइसकेको र भोलि बिहान कार्यालय जानुपर्ने कारणले मेरो तर्फबाट पनि सबै शुभकामना तपाईँहरूले भनिदिनुहोस् है। मैले हस्ताक्षर चाहिँ मेरो उपस्थितिका रूपमा चाहिँ आज बाँडिने, आज प्रदान गरिने चाहिँ प्रमाणपत्रमा हस्ताक्षर गरिसकेको छु, त्यसैलाई नै मेरो उपस्थिति सम्झिदिनु होला भनेर उहाँले म्यासेज छोड्नु भएको छ, मलाई भनेर जानुभएको छ। म उहाँलाई धन्यवाद दिँदै यो जानकारी गराएँ मैले यो आजको सभालाई। त्यसै गरी यतिखेर मसँग नेपालबाट हाम्रो अर्को निर्वाचन आयुक्त पुष्पा खनाल हुनुहुन्छ। पुष्पा खनालज्यू, म यहाँलाई चाहिँ धन्यवाद, बधाई तथा शुभकामना दुवै कमिटीहरूलाई एकमुष्ट रूपमा छोटो राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद नमस्कार। सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, संस्थापक अध्यक्ष, बोर्ड अफ ट्रस्टीका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, ट्रस्टीज्यूहरू, केन्द्रीय कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, बीओटी र केन्द्रीय कार्य समितिका सल्लाहकारज्यूहरू, केन्द्रीय कार्य समितिका नवनिर्वाचित पदाधिकारी तथा सदस्यज्यूहरू, अनेसासका विभिन्न च्याप्टरका अध्यक्ष, पदाधिकारी तथा सदस्यज्यूहरू र यस हाम्रो कार्यक्रममा अघिदेखि नै जोडिनुभएका एनआरएनए, एएनए लगायतका संस्थाका पदाधिकारी तथा प्रतिनिधिज्यू, भानु सम्मानबाट सम्मानित व्यक्तित्वहरू, अनेसासका सम्पूर्ण आजीवन सदस्यहरू तथा हामीलाई यो फेसबुकबाट प्रत्यक्ष प्रसारणसँग जोडिएर रहनुभएका सम्पूर्ण स्रष्टा, सर्जक तथा साहित्यप्रेमी महानुभावहरू, हार्दिक नमस्कार। र अब विशेष गरेर नेपाली भाषा, साहित्य र संस्कृतिको विकास र प्रवर्धन, विस्तार र विश्वव्यापीकरणका लागि जुन आफ्नो अमूल्य समय, सोच लगाएर यो अनेसासको गरिमालाई उच्च बनाउने प्रतिबद्धतासहित नेपाली भाषा र साहित्यलाई व्यवस्थित मलजल गरेर यहाँहरूले मलजल गर्न यहाँहरूले जुन तत्परता देखाउनु भयो, निर्वाचन प्रक्रियामा सहभागी हुनुभयो र सफलता पनि प्राप्त गर्नुभयो, यो सफलताले विश्वस्तरमा हाम्रो भाषा साहित्यको स्तरलाई उच्च बनाउनका लागि मद्दत गर्नेछ भन्ने विश्वास गर्दछौँ। र यहाँहरूका भावी कार्यक्रमहरू अनेसासको गौरव बन्ने गरी आउन्। नवनिर्वाचित केन्द्रीय कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई एकपुष्ट रूपमा हार्दिक शुभकामना र बधाई अर्पण गर्दछौँ। र यस निर्वाचन प्रक्रियामा सहभागी भएर उपविजेता बन्नुभएका सम्पूर्ण व्यक्तित्वहरूमा पनि हार्दिक शुभकामना, किनभने यहाँहरूलाई अर्को सफलताले कुरेर बसेको छ र अझ धेरै गर्ने मौका पनि यहाँहरूले पाउनु भएको छ। यो कार्य समितिभन्दा बाहिर रहेर अझ हामी धेरै गर्न सक्छौँ होला जस्तो लाग्छ र यसलाई सोही रूपमा यहाँहरूले सदुपयोग गर्नुहुनेछ भन्ने हाम्रो विश्वास हो। र निर्वाचन समितिले सोचे जसरी नै निर्वाचन प्रक्रियालाई मर्यादित अनि मैत्रीपूर्ण र स्वस्थ बनाउनको लागि यहाँहरूले जुन सहयोग गर्नुभयो, यसका लागि सम्पूर्ण उम्मेदवार र आजीवन सदस्यहरूप्रति पनि हार्दिक आभार र निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न अनेसास बोर्ड अफ ट्रस्टी र केन्द्रीय कार्य समितिका अध्यक्ष, पदाधिकारी, सदस्यहरूले पुर्याउनु भएको यो साथ सहयोगका लागि पनि हार्दिक धन्यवाद दिन्छौँ। अनि आफ्नो परिवारको समय नहुने अहोरात्र खट्ने निर्वाचन समितिका प्रमुख निर्वाचन अधिकृत तथा अधिकृतज्यूहरूमा पनि धन्यवाद भन्नुपर्छ हामी आफैले पनि जस्तो लाग्छ। र सबैभन्दा धेरै चाहिँ हामीले आभार व्यक्त गर्नुपर्ने एउटा अनेसास सिङ्गो संस्था र यसका अध्यक्ष पदाधिकारीज्यूहरू, ट्रस्टीका, केन्द्रीय कार्य समितिका, जसले हामीलाई विश्वास गरेर यति ठुलो सञ्जाल, विश्वव्यापी रूपमा सञ्जाल भएको यो संस्थाको निर्वाचन सम्पन्न गर्ने अभिभारा सुम्पन्नु भयो र यसलाई सफल पार्न सहयोग पुर्याउनु भयो। यसको लागि यो धेरै धेरै आभार व्यक्त गर्दछौँ। र कार्य समिति जुन अहिले अब यति बेलासम्म छ पुरानो कार्य समिति, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ निर्वाचन कमिटीको तर्फबाट। र यस निर्वाचनमा प्रत्यक्ष परोक्ष रूपमा जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद छ। नमस्कार।
धन्यवाद पुष्पा खनालज्यू। धेरै कुराहरू मलाई सेयर गर्न मन लागेको थियो, हतारिएर मैले चाहिँ ती कुराहरूलाई स्किप गरेका थिएँ, तपाईँले जोड दिनुभयो, फेरि पनि म एकदम धेरै धन्यवाद दिन चाहन्छु। हामी फेरि पनि मैले दोहोऱ्याएँ, हामी 6.5 घन्टादेखि कन्टिन्युस एउटै कुर्सीमा बसेर यी कुराहरू गरिरहेका छौँ, धेरै तिता मिठा कुराहरू गरिसक्यौँ। अब एकदम खुसीको समय आएको छ हस्तान्तरण गर्ने, अर्को 2 वर्षसम्म यो संस्थालाई चाहिँ नयाँ उचाइमा लग्ने, नयाँ नेतृत्व आउने र संसारका विभिन्न देशबाट चाहिँ यो संस्थामा नेतृत्व गर्ने साथीहरू आउँदै हुनुहुन्छ। त्यहाँ चाहिँ मध्यरात भएको छ, कहीँ बिहान हुन लागिसक्यो, तसर्थ पनि हामीसँग यतिखेर अब धेरै कुरा गरिराख्नुपर्ने छैन। 2 वर्षसम्म उहाँहरूले कुरा गर्नुहुनेछ, हामी सुन्नेछौँ, उहाँहरूलाई घचघचाइरहनेछौँ। म यसै क्रममा अगाडि बढ्न चाहन्छु। अब केही क्षणमै हाम्रा वर्तमान अध्यक्ष चाहिँ राधेश्याम लेकालीज्यू निवर्तमान हुनुहुनेछ र उहाँ निवर्तमान हुनुभन्दा अघि आउने कमिटीलाई औपचारिक रूपमा चाहिँ आफ्नो अहिलेको वर्तमान कार्यकारिणी समितिका तर्फबाट शुभकामना मन्तव्य राखिदिन हुन चाहिँ सिङ्गो 2018-2020 कमिटीका तर्फबाट आफ्ना कुराहरूसहित शुभकामना मन्तव्य राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु आउटगोइङ प्रेसिडेन्टका हैसियतले।
धन्यवाद विजय सर। मलाई त के खुसी लागेको छ भने मेरो आफ्नै टिमभित्रको साथीहरू आउनु भएको छ, मेरो आफ्नै टिमभित्रको साथीले नेतृत्व गर्नुभएको छ र त्योभन्दा खुसीको कुरा के हुन्छ होइन। मेरो टिममा वरिष्ठ उपाध्यक्षको रूपमा रहनुभएको प्रकाश पौडेल माइलाज्यू यति बेला अध्यक्षमा आउँदै हुनुहुन्छ।
आइसक्नु भएको छ। अब यहाँले घोषणा गर्ने बित्तिकै उहाँले पदभार सम्हालिहाल्नुहुन्छ। म ज्यादै खुसी छु र प्रकाशजीलाई धेरै धेरै बधाई ज्ञापन गर्छु र उहाँको कार्यकालभरि मैले जुन विधानले दिएको दायित्व छ र उहाँले व्यक्तिगत रूपमा पनि मलाई अनुरोध गर्नुभयो भने त्यो सबै काँधमा भारी बोक्न म तयार छु र फेरि पनि बधाई ज्ञापन गर्छु। त्यस्तै वरिष्ठ उपाध्यक्ष मेरा प्रिय भाइ हुन् गोवर्धन पूजा। पहिलो पटक साहित्यिक पत्रकार सङ्घमा उहाँलाई मनोनित गर्ने अवसर पाएको थिएँ। पछि म अध्यक्षमा निर्वाचित भएपछि 2060 साल अगाडि उहाँ चाहिँ सचिवमा आउनु भएको थियो। उनै भाइसँग अघिल्लो कार्य समितिमा उहाँ महासचिव हुनुहुन्थ्यो, म वरिष्ठ उपाध्यक्ष थिएँ, पदमजी अध्यक्ष हुनुहुन्थ्यो र उनै भाइ अहिले वरिष्ठ उपाध्यक्षमा आउनु भएको छ र उहाँको कार्यकुशलतासँग म परिचित छु। त्यस कारणले पनि म के ढुक्क छु भन्दाखेरि अब यो आउने कार्य समितिले पनि धेरै ज्यादै राम्रो काम गर्न सक्छ भन्ने मलाई लागेको छ। अब उपाध्यक्षहरूमा पनि अब सुनिलजी पुरानै टिमको हुनुहुन्छ होइन, अब केही नयाँ साथीहरू आउनु भएको छ। अब ती साथीहरू नयाँ पनि होइनन्, उहाँहरू काम गरिरहेकै साथीहरू आउनु भएको छ। उहाँलाई पनि सबैलाई चारैजनालाई म बधाई ज्ञापन गर्छु। राजेन्द्रजी न्युयोर्क च्याप्टरको प्रेसिडेन्ट भइसक्नु भएको जिम्मेवार व्यक्ति हुनुहुन्छ, उहाँ आउनु भएको छ। त्यस्तै बाबा बस्नेत नेपाल च्याप्टरको सुरुवाती दिनदेखि अहिले नेपाल च्याप्टरमा वरिष्ठ उपाध्यक्ष हैसियत राखेर काम गर्नुहुन्छ, उहाँ आउनु भएको छ उपाध्यक्षमा एसियाबाट। त्यस्तै राजेश बुढाथोकी अब उहाँ अस्ट्रेलियाबाट आउनु भएको छ। त्यस्तै अब युरोपबाट सुनिलसँग अघि भने चारैजना उपाध्यक्षहरूले मलाई लाग्छ यो कार्य समितिलाई राम्रो सहयोग गर्नुहुन्छ। र त्यस्तै महासचिव भनिसकेँ। अब सचिवमा विमला निरोला जो बिओटी उपाध्यक्ष भइसक्नु भएको छ डिसी च्याप्टरबाट, त्योदेखि बाहेक पनि उहाँको अरू अनुभवहरू छ। उहाँ बाल साहित्यमा विशेष दखल राख्ने व्यक्ति हुनुहुन्छ र उहाँ जस्तो मान्छेले पनि यसलाई हाँक्नुहुन्छ। अब निलु कृष्ण गिरीजीको बारेमा मैले अघि नै भनिसकेँ, इन्टरनेसनली कुनै प्रोग्राम गर्नु पर्यो भने निलु कृष्णजी पर्फेक्ट मान्छे हुन्। उहाँले जुन किसिमको कार्यक्रमको डिजाइन गर्नुभएको थियो त्यो न्यु ह्याम्पसायरको त्यो अति उत्कृष्ट थियो। त्यस कारणले मलाई निलु कृष्णजीप्रति साह्रै मलाई चाहिँ विश्वास लागेको छ र उहाँले पक्कै पनि यो संस्थाको कोष बढाउने मात्र होइन, कार्यक्रमको एउटा उचाइ थप्ने पनि, सगरमाथा थप्ने काम पनि उहाँले गर्नुहुन्छ। त्यस्तै अब सदस्यहरूमा काबिल व्यक्तिहरू आउनु भएको छ। अब दीप पाठक जसले यो अन्तर्दृष्टिलाई उत्कृष्ट ढङ्गले गर्नुभयो, जापानमा भएका सम्मेलनहरूमा त्यति नै रातो दिन खट्नुभयो, त्यहाँको च्याप्टरको ह्यान्डलिङ गर्नुभयो, अब त्यस्ता व्यक्तिहरू आउनु भएको छ। अब त्यस्तै सदस्यहरूमा अरू हाम्रो कोरियाको च्याप्टरको अध्यक्ष प्रमोद सारङ, जो चाहिँ नेपालमै मैसँग सदस्यता लिएर कोरिया गएर नयाँ च्याप्टर खोलेर यतिको उचाइ गर्नुभयो, एसिया सम्मेलन पहिलो एसिया सम्मेलनको आयोजना गर्नुभयो, उहाँलाई पनि त्यो अनुभव छ, उहाँ जस्तो मान्छे आउनु भएको छ। त्यस्तै अर्को सदस्य हुनुहुन्छ हाम्रो
निजानन्द।
निजानन्द मल्ल, फ्लोरिडा च्याप्टरको वर्तमान केही दिन अगाडि मात्रै उहाँ चाहिँ निवर्तमान हुनुभयो र उहाँसँग थुप्रै अनुभव छ, नेपालको प्रशासनिक अनुभव पनि छ, उहाँ स्थानीय निकायमा बसेर पनि लामो समय काम गरिसक्नु भएको छ। उहाँ जस्तो पाको मान्छे पनि यो कमिटीमा आउनु भएको छ। म ज्यादै खुसी छु, उहाँले पक्कै पनि यो कमिटीलाई अगाडि बढाउन, यसको अनुशासकको गतिविधिलाई अगाडि बढाउन पक्कै पनि सहयोग गर्नुहुन्छ। त्यस्तै
तारा अधिकारी।
डाक्टर रेणुका थोपा सोलु, उहाँ चाहिँ अहिले नेपाल च्याप्टरको उपाध्यक्ष हुनुहुन्छ। त्यति मात्र होइन, सगरमाथा साहित्य प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ कर्मचारी युनियनको लिडर भइसक्नु भएको छ, अहिले सल्लाहकारको हैसियत राख्नुहुन्छ। विभिन्न सङ्घ संस्थामा उहाँ चाहिँ आबद्ध हुनुहुन्छ र यस्तो दर्जनौँ संस्थाहरूको अनुभव छ उहाँसँग। उहाँ आफै पनि दक्ष हुनुहुन्छ। त्यस कारणले उहाँ अहिले नेपाल च्याप्टरको उपाध्यक्ष मात्र होइन कि उहाँले सिङ्गो धेरै संस्थाहरू हाँकेको अनुभव छ। त्यस कारणले उहाँ पनि एउटा काबिल व्यक्ति आउनु भएको छ। अब त्यस्तै तारा अधिकारी जो आसामको मेघालयबाट प्रतिनिधित्व गर्नुहुन्छ र कोलोराडोमा बस्नुहुन्छ, कोलोराडो च्याप्टरको नेतृत्व गरिरहनु भएको छ, उहाँ जस्तो मान्छे आउनु भएको छ। मलाई यी सबै टिम हेर्दाखेरि साँच्चै यो टिम चाहिँ मसँग यति बेला हुनुपर्थ्यो भन्ने मलाई चाहिँ लोभ लागेको छ। प्रकाशजी, तपाईँलाई बरु बाहिर निकालेर म चाहिँ अध्यक्ष भएर बस्छु कि भन्ने पनि लागेको छ यो टिमको लोभ देख्दाखेरि नि, त्यति अनुभवी हुनुहुन्छ र मलाई लाग्छ यो टिमले साँच्चै राम्रो काम गर्नेछ र यो टिमको खुबी मैले भनिसकेँ र यो टिमले पक्कै नेपाली साहित्यको उन्नयन र विकासको लागि, अनेसासलाई एउटा उचाइमा पुर्याउनको लागि र एउटा संस्थागत विकासको लागि, यति बेला अनेसासलाई संस्थागत विकासको आवश्यकता छ। 25 वर्ष योजना बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसमा उहाँले खुब बखुबी आफ्नो भूमिका निभाउनुहुन्छ भन्ने विश्वास गर्दै म फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र अहिलेको कार्य समितिको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्छु र सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्छु। धन्यवाद।
धन्यवाद राधे श्याम लेकालीज्यू। उहाँले आफ्ना कुराहरू साथसाथै आउन लाग्नुभएका हाम्रा चाहिँ अबको नेतृत्वकर्ताहरूको बारेमा विस्तृत जानकारी पनि गराउनु भयो। यसले गर्दा हामी सुनिरहेका तपाईँको टेलिभिजनबाट, फेसबुक लाइभबाट, जुमबाट जो जोडिएका छौँ, हेरिरहेका छौँ लाइभ, हामी सबैलाई एउटा यो संस्थाले अझ अझ बढी माथि उचाइमा पुग्छ भनेर एउटा कन्फिडेन्स पनि बढिरहेको छ। धन्यवाद। अब हामी चाहिँ प्रमाणपत्र हस्तान्तरणतर्फ लाग्नेछौँ। म थोरै जानकारी गराउन चाहन्छु। हामीले अघि पहिले पनि भनेका थियौँ, यो भर्चुअल रूपमा गर्दैछौँ हामी। भर्चुअल रूपमा गरे पनि यसलाई सकेसम्म लाइभ बनाउने हाम्रो प्रयत्न रहनेछ। मैले यहाँबाट नाम उद्घोष गर्दै जानेछु क्रमशः, र मैले नाम भन्दै जाँदा हाम्रा प्रमुख निर्वाचन अधिकृत डाक्टर चूडामणि खनालले त्यो प्रमाणपत्र तपाईँलाई कम्प्युटरको स्क्रिनमा देखाउनु हुनेछ। तपाईँले त्यो स्क्रिन हेर्दै गर्दाखेरि तपाईँ हरेक जसको नाउँ मैले भन्दैछु उहाँको इनबक्समा, इमेलमा तपाईँको रियल प्रमाणपत्र आइपुग्नेछ र त्यसलाई हामीले यहाँ स्क्रिनमा पनि सेयर गर्नेछौँ। यो चारतिरको कनेक्सन एकैचोटि हुनेछ र मिल्छ भने जब तपाईँको फोनमा त्यो इमेल आउँछ, तपाईँले इमेल खोलिराख्नु भएको छ भने तपाईँले यसो देखाइदिनु भयो भने पाएको पनि थाहा हुन्छ। यदि त्यो सम्भव भएन भने तपाईँलाई त्यो इमेल आएपछि यो कार्यक्रम सकिएपछि तपाईँले कुनै बेला समय मिलाएर, अब अहिले त सुत्न पनि कतिपय ठाउँमा ढिलो भइसक्यो, चाहिँ सकेसम्म जति सक्दो चाँडो एटलिस्ट निर्वाचन कमिटीलाई एक्नोलेज अथवा मैले पाएँ धन्यवाद केही एउटा शब्द लेखेर रेस्पोन्स गरिदिनु होला। त्यसले हामीलाई चाहिँ डकुमेन्टेसन गर्नका लागि, रेकर्ड राख्नका लागि सजिलो हुन्छ। तसर्थ त्यो तरिकाले हामीले मिलाएका छौँ। अब म
विजयजी, मैले 1 मिनट टाइम लिएँ ल, 1 मिनट।
हजुर हजुर सर,
मैले महासचिव सर्वज्ञ वाग्लेजीलाई सम्बोधन गर्न बिर्सेँ। सर्वज्ञजी अब एनआरएनए को अमेरिकाको उपाध्यक्ष जस्तो गरिमामय पदमा हुनुहुन्छ, दर्जनौँ मिडियासँग आबद्ध हुनुहुन्छ, उहाँका थुप्रै किताब निक्लेका छन्। एक दुईवटा किताबसँग रिलेटेड म पनि छु, उहाँको जुवा घर लगायतको किताबहरूसँग, र उहाँ जस्तो काबिल मान्छे पनि महासचिव भएर आउनु भएको छ। र यो निर्वाचन गराउनमा निर्वाचन कमिटीले अहोरात्र जसरी खटेको छ त्यो मैले अनुभव गरेको छु। 2 बजे राति पनि तपाईँहरूसँग हामी सँगै हुन्थ्यौँ होइन, चाहे नेपालको 2 बजे राति होस् चाहे यहाँहरूको 2 बजे राति होस्, र धेरै यहाँले मिहिनेत गर्नुभएको छ र एउटा सिस्टममा हामी गयौँ। निर्वाचन कमिटीको यो काम सिस्टममा गएको छ। म निर्वाचन समितिप्रति पनि हार्दिक कृतज्ञता र धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।
धन्यवाद सर, धन्यवाद। यो हामी सबैको प्रयासले यतिको सफल भएको हो। र आज म एउटा कुरा के भन्छु भने, हामीले अब थाहा छैन यसलाई भन्दाखेरि आफूले आफूमाथि गरे जस्तो पनि होला, अनेसास जो साहित्यको संस्था नै यस्तो संस्था बन्यो नेपाली चाहिँ तपाईँको डायस्पोरामा, जसले आफ्नै सफ्टवेयर बिल्ड गरेर एक महिनाको बिचमा आफ्नो निर्वाचन गर्न सफल भयो। अरू धेरै संस्थाहरू इभन नेपालमा होस्, ठुला ठुला पार्टीहरूका, सरकारी सङ्घ संस्थाका अथवा अमेरिकामै एनआरएनदेखि लिएर अरू सङ्घ संस्थाहरूको हामीले निर्वाचन गर्दाखेरि अरूले बनाएका सफ्टवेयरहरू किन्छौँ र निर्वाचन गराउँछौँ र त्यहाँ पनि धेरैवटा फ्लजहरू देखिन्छन्। तपाईँहरू सबैलाई याद होला, योभन्दा अगाडिको चुनावमा मात्र 2-4 वर्ष अगाडिको चाहिँ एनआरएनको इलेक्सनको चुनावमा चाहिँ निर्वाचन भइसक्दाखेरि निर्वाचन कमिटीले घोषणा गर्नुभन्दा पहिले नै चाहिँ त्यो निर्वाचनको घोषणा भयो, सफ्टवेयरबाटै भयो। त्यो कसरी भने त्यो सफ्टवेयरमा भएको एउटा फ्लज थियो, सफ्टवेयरमा भएको एउटा इस्यु थियो। त्यस्ता कुराहरू हुन्छन्। त्यही क्रममा चाहिँ हाम्रा पनि केही सानातिना कुराहरू कमी कमजोरीहरू भए, जुन चाहिँ इन्टेन्सनल भन्दा पनि सफ्टवेयरका हिसाबले सामान्य हिसाबले हुने कुराहरू थिए, जसका तिता मिठा कुराहरू अघि हामीले बन्द सत्रमा पनि गरिसक्यौँ। मैले खालि त्यसलाई चाहेँ, यो हामी सबैका लागि कुरा हो भनेर जोडी मात्र म क्रमशः अगाडि बढ्न चाहन्छु।
Vijay sir, Vijay sir, Vijay sir,
हजुर
Vijay sir, एनआरएनको नि आएको भएर सबैले सुनाउनु पर्ने भएर यसरी एनआरएनको चुनावकोमा पहिले रिजल्ट आउट हुन्थ्यो बरु अहिले भएन।
हजुर
तपाईँहरूले एकदमै यस्तो गोप्य राख्नुभयो, कहीँबाट भएन। नम्बर 2, एनआरएनको चुनावमा यसरी फोटो देखिन्थेन, त्योभन्दा नि अत्याधुनिक राम्रो फोटोमा भोट हाल्न मिल्ने गरेर असाध्यै राम्रो गर्न त्यो मैले एनआरएनका साथीलाई नि भनेर त्यहाँ नि गर्नुपर्छ त्यो भने।
तपाईँहरूलाई लाख लाख धन्यवाद छ, धेरै राम्रो छ।
धन्यवाद ल्याइदिनु भयो। म अब क्रमशः अगाडि बढ्न चाहन्छु। अब हामी प्रमाणपत्र हस्तान्तरणको क्रममा छौँ। म यतिखेर मेरो स्क्रिन सेयर गर्छु।
विजयजी, तपाईँले शपथ ग्रहण गराउनु,
शपथ ग्रहण गराएर प्रमाणपत्र हस्तान्तरण होइन र विजयजी?
यो कुरामा अलिकति हामीले डिस्कसन गरेका थियौँ।
एकैचोटि शपथ ग्रहण गराउनुहोस् न।
एउटा
एकैचोटि जम्मैलाई गराइदिएर अनि त्यस पछाडि यो वितरण गरिदिँदाखेरि व्यवस्थित हुन्छ नि।
होइन, यस्तो यस्तो कुरा निस्कियो कि म यसलाई मैले अलिकति प्रश्न हो है त, हामी लाइभमै छौँ त्यही पनि। अब अध्यक्षले प्रमाणपत्रै पाएको छैन, उसले अध्यक्षको शपथ ग्रहण कसरी लियोस्? तसर्थ पहिले प्रमाणपत्र दिएर शपथ खुवाउनुपर्छ भन्ने खालको छलफल हामीले गर्यौँ।
यसमा मेरो एउटा सानो हो है, वास्तवमा विजयजीले भनेको कुरो ठिक हो। मैले पनि यस्तो इलेक्सनहरू दुई चारवटा गराएको अनुभवले म के भन्छु भने पहिला प्रमाणपत्र दिइन्छ, त्यस पछाडि शपथ ग्रहण गराइन्छ।
हो, ठिक छ विजयजी, go ahead.
Okay, go, okay, please.
त्यो प्रोसेस हो, त्यो प्रोसेस हो, प्लिज।
साथीहरू, इलेक्सन कमिटीलाई काम गर्न दिउँ, उहाँले डिसिजन गर्नुभएको छ।
नमस्कार फेरि सबैलाई है। निर्वाचन समितिले
विजयजी, अरूलाई म्युट गरिदिउ न प्लिज।
कृपया हामीलाई गरिदिन, धन्यवाद।
मान्छेले
मेरो स्क्रिन देखिएको छ?
देखिरहेछ विजयजी,
देखिएको छ विजयजी,
देखिरहेछ।
के देखिएको छ? मैले खालि मेक सेयर मात्रै गर्न खोजेको।
निजानन्द मल्ल भन्ने।
ओके, धन्यवाद, धन्यवाद। अब म क्रमशः नाम भन्दै जानेछु। हाम्रो चुडा सरले त्यो प्रमाणपत्र यो यहाँ सेयर भइरहेको छ। चुडा सर, ओके, त्यो चुडा सरको हातले उहाँले यसो गर्दाखेरि चाहिँ सम्बन्धित व्यक्तिको कम्प्युटरको इनबक्समा त्यो झरिसक्छ है। त्यसपछि उहाँले सक्नुहुन्छ भने यसरी देखाइदिनुहोस्, सक्नुहुन्छ भने जतिखेर भ्याउनुहुन्छ भरे भोलि एक्नोलेज गरिदिनु होला है। मैले यहाँ नाम भन्छु, चुडा सरले हस्तान्तरण गर्दाखेरि सम्बन्धित व्यक्तिको चाहिँ कम्प्युटरको इनबक्समा त्यो चाहिँ हस्तान्तरण भइसक्नेछ। निजानन्द मल्ल, उहाँ चाहिँ सदस्य पदका लागि निर्वाचित हुनुभएको थियो।
के भने
इनबक्समा यो पुगिसकेको छ। म त्यसै गरी अर्का प्रमोद सारङ्ग हुनुहुन्छ। प्रमोद सारङ्गको इनबक्समा यसले प्रवेश गरिसकेको छ। तारा अधिकारी, तारा अधिकारीको इनबक्समा यसले प्रवेश गरिसकेको छ। डाक्टर रेणुका बस्नेत थापा, उहाँ रेणुका सोलु भनेर पनि लेख्नुहुन्छ। दीप पाठक देवेन्द्र, कृपया यहाँहरूको इनबक्स चेक गर्नुहोला। यो मैले नाम भन्दै गर्दा चुडा सरले हात देखाउँदै गर्दा त्यहाँ पुगिसकेको छ यी कुराहरू, अहिले भर्खरै पुग्दैछ। त्यसै गरी कोषाध्यक्ष पदका लागि कृष्ण कुमार गिरी, माफ गर्नुहोला मैले।
हजुर, आभारी छु हजुर, thank you.
त्यसै गरी सचिवका लागि विमला निरौला, महासचिव सर्वज्ञ वाग्ले। अब म उपाध्यक्षतर्फ लाग्न चाहन्छु। राजेश बुढाथोकी ओसियानिया क्षेत्रको लागि हाम्रो निर्वाचन प्रमुख आयुक्तज्यूले यहाँबाट हस्तान्तरण गर्दै हुनुहुन्छ। त्यसै गरी सुनिल सङ्गम युरोप क्षेत्रका उपाध्यक्ष हुनुहुन्छ। बाबा बस्नेत एसिया रिजनको उपाध्यक्ष हुनुहुन्छ। राजेन्द्र कुमार श्रेष्ठ अमेरिका रिजनको उपाध्यक्ष हुनुहुन्छ। त्यसै गरी वरिष्ठ उपाध्यक्ष पदका लागि गोवर्धन पूजाज्यू।
हजुर, धन्यवाद।
र अध्यक्ष पदका लागि प्रकाश पौडेल माइला।
हजुर नमस्कार, धन्यवाद।
अब हामीले यी सबै प्रमाणपत्रहरू हस्तान्तरण गऱ्यौँ। एकचोटि निर्वाचन कमिटीका तर्फबाट एउटा प्रमाणपत्र चाहिँ पढेर सुनाइदिन हुन म हाम्रो निर्वाचन आयुक्त पुष्पा खनालज्यूलाई अनुरोध गर्दछु। र यहाँ पद बाहेक अरू सबै कुराहरू जो निर्विरोध हुनुभएको छ उहाँहरूकोमा निर्विरोध लेखिएको छ, जो कन्टेस्टेन्ट हुनुभएको थियो प्रतिस्पर्धाका माध्यमबाट चाहिँ विजयी हुनुभएको भनेर लेखिएको छ, तपाईँहरूले देखिसक्नुभयो। त्यही पनि यसलाई हामीले वाचन गर्नुपर्ने हुन्छ, एउटा प्रक्रिया हो।
निर्वाचन कमिटीका तर्फबाट एउटा उहाँले अहिले मैले जुन स्क्रिनमा सेयर गरिराखेको छु अध्यक्षज्यूको पुष्पा खनालज्यू, म यहाँलाई यो वाचन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद विजय सर। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज निर्वाचन समिति 2020, मैले अङ्ग्रेजी पढिनँ, नेपाली मात्रै जान्छु। प्रमाणपत्र श्री प्रकाश पौडेल माइला, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय कार्य समिति 2020-2022 का लागि जुलाई 20, 2020 मा सम्पन्न निर्वाचनमा अध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएकोमा यो प्रमाणपत्र प्रदान गरिएको छ। र त्यसपछि तल अङ्ग्रेजीमा छ र सबै पाँचैजना निर्वाचनका प्रमुख अधिकृत र अधिकृतहरूको सिग्नेचर छ र मिति आज अगस्त 2, 2020। धन्यवाद। विजय सरले प्रस्ताइसक्नु भएको छ, निर्विरोध हुनुभएकोमा निर्विरोध छ, अङ्ग्रेजीमा अनअपोज भनेर, र निर्वाचन प्रक्रियामा जानुभएकोमा निर्वाचित हुनुभएकोमा भन्ने छ। हवस्, धन्यवाद।
धन्यवाद पुष्पा खनालज्यू। म फेरि पनि आग्रह गरेँ यहाँहरूलाई डकुमेन्टेसनका लागि तपाईँहरूले आफ्नो समय मिलाएर सकेसम्म 24 घन्टाभित्रमा हामीलाई एटलिस्ट मैले प्राप्त गरेँ भन्ने आशयको एक शब्द एक लाइन जे जस्तो लेख्नुहुन्छ केही रेस्पोन्स गरिदिनु होला। तपाईँहरूको इमेलमा सँगसँगै हामीले प्रेषित गरिसकेका छौँ। अब तपाईँहरू सबै आफ्नो जिम्मेवारी आफ्नो पदको प्रमाणपत्र यहाँहरूले बुझिसक्नु भएको छ। अब हामी चाहिँ शपथ ग्रहणतर्फ लाग्दछौँ। धेरै कुराहरू निस्क्यो। सबैभन्दा मुख्य कुरा भनेकै अघि हामीले बन्द सत्रमा पनि कुरा गऱ्यौँ, पदको गोपनीयता र त्यसका लागि आफूले शपथ लिने हो। र म सम्पूर्ण विजयी चाहिँ पदाधिकारीहरू, सदस्यहरू, सम्पूर्ण विजयी टिमलाई चाहिँ गोपनीयताको शपथ गराइदिन हुन हाम्रा प्रमुख निर्वाचन आयुक्त डाक्टर चूडामणि खनालज्यूलाई अनुरोध गर्दछु। डाक्टर चूडामणि खनालले पढ्नुहुनेछ, त्यो सँगसँगै तपाईँहरूले आफू आफूलाई अनम्युट गर्नुहोला। क्यान्डिडेटले मात्रै प्लिज, जसले प्रमाणपत्र पाउनुभयो उहाँहरूले मात्र आफूलाई अनम्युट गर्नुहोला र नाम भन्ने ठाउँमा नाम भन्नुहोला, पद भन्ने ठाउँमा आफ्नो पद भन्नुहोला, अरू कुराहरू एज is पढ्नुहोला। र पहिले चुडा सरले पढ्नुहुन्छ त्यसलाई तपाईँहरूले फलो गर्नुहोला। डाक्टर चूडामणि खनालज्यू प्लिज। चुडा सर
म्युट छ।
चुडा सर के भयो, तपाईँ बोलिएको सुनिएन?
म्युटमा हुनुहुन्छ कि जस्तो लाग्यो।
म्युट छ कि क्या?
चुडाजी म्युट छ।
आवाज आएन।
तपाईँले पढिदिनु भएको नि।
हजुर चुडामणि सर
सरी, मैले म्युट, सरी म यहाँ म्युट गरेर सेयर गरेँ।
अहिले भयो।
हजुर आयो आयो,
अहिले आयो? सरी।
हजुर भयो, अहिले ठिक छ अहिले।
धन्यवाद निर्वाचन अधिकृत विजयराज भट्टराईज्यू। यो सायद अन्तिम नै कार्यक्रम जस्तो हो, त्यही भएर मैले एकचोटि मेरो निर्वाचन समितिका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिनैपर्छ। विजय अधिकारीज्यू लगायत पुष्पा खनालज्यू, तीर्थराज पाण्डेज्यू र यहाँ अहिले उपस्थित नहुनु भए पनि धेरै नै राति भएर आराम गरिरहनु भएको हाम्रो कुमार सिंहखडाज्यू, उहाँहरूलाई सबैभन्दा धेरै धेरै मेरो तर्फबाट धेरै धेरै धन्यवाद। अहोरात्र साँच्चै नै भन्ने हो भने यो यति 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 दुःख गरेर अथवा यति मेहनत गर्नुभएको छ उहाँहरूले सबै, हामी सबैले, त्यसको लागि अघि हाम्रो अध्यक्षज्यूले पनि धेरै नै जानकारी दिइसक्नुभयो र त्यसमा पनि म धेरै लम्ब्याउन चाहन्न। खालि म एउटा मात्रै बिन्ती के गर्न चाहन्छु फेरि पनि भने, निर्वाचन समितिलाई कुनै पनि शङ्का यदि कसैलाई छ र यसले फलानालाई जिताउन खोज्यो अथवा यस्तो गर्न खोज्यो भन्ने छ भने त्यो एकदमै गलत हो। त्यो सोच्दै पनि नसोच्नु भयो हुन्छ। हामीलाई यो कार्यक्रम यति राम्रोसँग फोटोदेखि लिएर कति काम गर्नलाई हामी यति बिजी छौँ, यति बिजी थियौँ कि हामीलाई यो कसले के गर्छ कसले के गर्छ भन्ने कतै पनि ध्यान थिएन। त्यस कारणले फेरि पनि म स्पष्ट गराउन चाहन्छु, प्लिज कृपया यो निर्वाचन समिति धेरै नै पवित्र, धेरै नै शुद्ध, धेरै नै चोखो छ, कसैलाई सबैलाई बराबर नजरले हेरेको छ। र यति भन्दै अब निवर्तमान हुन लाग्नुभएकाहरूलाई आफ्नो कार्य सफलता सम्पन्न गर्नुभएकोमा हार्दिक धन्यवाद दिँदै विजयी अथवा निर्वाचित, विजयी पनि नभनौँ, निर्वाचित पदाधिकारीज्यूहरू कृपया अगाडि आइदिनु हुन म अनुरोध गर्दछु र यहाँलाई पुनः हार्दिक बधाई र कार्य सफलताको शुभकामना गर्दै यो स्क्रिन मैले सेयर गरेको छु। म केही शब्दहरू अगाडि भन्दै जान्छु, यहाँले दोहोऱ्याउनु होला, फेरि म टुक्रा टुक्रा गरेर भन्छु, एकैचोटि भन्दिनँ। कृपया यो शपथ ग्रहणको लागि तयार रहिदिनु होला सम्पूर्ण निर्वाचित पदाधिकारीज्यूहरू। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज पद तथा गोपनीयताको शपथ ग्रहण। म अब जे दोहोऱ्याउँ भन्छु त्यसलाई दोहोऱ्याउनु होला र दोहोऱ्याउनुभन्दा अगाडि हात यसो अगाडि यसरी राखिदिनु होला। यो अमेरिकामा दर्ता भएको संस्था भएको नाताले मात्र नभएर कहीँ पनि शपथ ग्रहण गर्दा आफूले अगाडि राखिन्छ। सुरु गर्छु है त। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको
विधान, लक्ष्य एवं उद्देश्य अनुरूप
विधान, लक्ष्य एवं उद्देश्य अनुरूप
नेपाली भाषा, साहित्य र संस्कृतिको
नेपाली भाषा, साहित्य र संस्कृतिको
विकास गर्न
विकास गर्न
अनेसासका गतिविधिहरूमा सक्रिय सहयोग गर्न
अनेसासका गतिविधिहरूमा सक्रिय सहयोग गर्न
र अनेसासको नीति अनुरूप
र
आफ्नो पदमा रही
आफ्नो पदमा रही
पूर्ण जिम्मेवारीका साथ
पूर्ण जिम्मेवारीका
आफ्नो क्षमताले भ्याएसम्म
आफ्नो क्षमताले भ्याएसम्म
नेपाली भाषा तथा साहित्यको हितमा कार्य गर्न
नेपाली भाषा तथा साहित्यको हितमा कार्य
गर्न
यो पद तथा गोपनीयताको
यो पद तथा गोपनीयताको
शपथ ग्रहण गरेको छु।
शपथ ग्रहण गरेको छु।
मिति अगस्त 2, 2020।
मिति अगस्त 2, 2020।
नाम कृपया आफ्नो नाम भन्नुहोला।
सर्वज्ञ वाग्ले।
कृष्ण कुमार गिरी।
पदमा आफ्नो नाम, आफ्नो पद भन्नुहोला।
उपाध्यक्ष, कोषाध्यक्ष।
दीप पाठक सदस्य।
धन्यवाद। र दस्तखत गरेर पछि हामी सेयर गर्नेछौँ। र यहाँलाई
आभारी।
नवनियुक्त हुनुभएकोमा हार्दिक हार्दिक बधाई ज्ञापन गर्दै म प्रकाश पौडेल माइलाज्यूलाई, अध्यक्षज्यूलाई सम्पूर्ण नवनिर्वाचित कार्य समितिको तर्फबाट आफ्नो आफ्नो पोजिसनको एक्सेप्टेन्स फोटोमा गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, म प्रकाश पौडेल माइला जापानबाट। यस सभाका सभापति महोदय, अनेसास बोर्ड अफ ट्रस्टीका अध्यक्ष गीता खत्रीज्यू, संस्थापक अध्यक्ष होमनाथ सुवेदीज्यू, बोर्ड अफ ट्रस्टीका उपाध्यक्ष द्वय पदम विश्वकर्माज्यू र पुरु सुवेदीज्यू र पदाधिकारीज्यूहरू, पूर्व केन्द्रीय अध्यक्षज्यूहरू, निवर्तमान कार्य समितिका पदाधिकारीज्यूहरू, च्याप्टर अध्यक्षज्यूहरू, आजीवन सदस्यज्यूहरू र फेसबुकबाट प्रत्यक्ष प्रसारण हेर्नुहुने सम्पूर्ण साहित्य अनुरागी महानुभावहरू, मैले छुट्याएँ बोर्ड अफ ट्रस्टी र केन्द्रीय कार्य समितिका सल्लाहकारज्यूहरू। मैले पद तथा गोपनीयताको शपथ ग्रहण गरिसकेपछि केन्द्रीय कार्य समितिको अध्यक्षको नाताले मैले व्यक्त गर्नुपर्ने विचारहरू टिपोट गरेर ल्याएको छु र यहाँहरूलाई म पढेर सुनाउन चाहन्छु। कोरोना भाइरसले विश्व नै आक्रान्त पारिरहेको बेला भएको निर्वाचनमा पनि सम्पूर्ण जोखिम मोलेर आफ्ना व्यस्ततालाई थाती राखेर निर्वाचनमा सहभागी भई नयाँ कार्य समिति चयन गरिदिनु हुने सम्पूर्ण आजीवन सदस्य मतदाताज्यूहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यस जटिल प्रक्रियालाई सहज बनाएर निर्वाचन सम्पन्न गरिदिनु हुने निर्वाचन समितिका संयोजक तथा आयुक्तज्यूहरू, त्यसको सहजीकरण गरिदिनु हुने निवर्तमान कार्य समितिका अध्यक्ष र सम्पूर्ण पदाधिकारीज्यूहरू, बोर्ड अफ ट्रस्टी परिषदका सल्लाहकार अध्यक्ष र सम्पूर्ण पदाधिकारी र ट्रस्टी सदस्यज्यूहरू, अनेसासका तमाम शुभचिन्तकज्यूहरू, सबैमा मेरो तथा मसँगै निर्वाचित भएर आउने नयाँ कार्य समिति 2020-22 का सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै मसँग निर्विरोध भएर अथवा चुनावी प्रक्रिया मार्फत निर्वाचित भएर आउनुहुने सम्पूर्ण पदाधिकारी र केन्द्रीय सदस्यज्यूहरूमा हार्दिक बधाई ज्ञापन गर्दछु। मेरो नेतृत्वमा वर्तमान कार्य समिति एउटा चुनौतीपूर्ण समयमा
कार्यक्षेत्रमा उत्रिएको छ। हाम्रा सामु दुई प्रकारका विशाल चुनौती खडा भएको महसुस गरेको छु, जुन चुनौतीहरू काम गरेर आफैलाई सिद्ध गर्ने अवसर पनि हुन्। एकातिर हामीसँग अनेसासको एउटा विशाल र गौरवपूर्ण विरासत छ, जुन हाम्रा परिकल्पनाकार, संस्थापक अध्यक्ष र पदाधिकारी हुँदै त्यसपछि आउनुहुने अध्यक्ष र कार्य समिति तथा विश्वभरि रहनुहुने सम्पूर्ण हाम्रा सदस्यज्यूहरूले धेरै कठोर परिश्रम, त्याग र समर्पणबाट निर्माण गरेर हामीलाई हस्तान्तरण गर्नुभएको हो। यी सम्पूर्ण कार्यले आज अनेसास एउटा विश्वव्यापी संस्था बनेको छ। नेपाली लेखकहरूलाई एकताबद्ध गर्ने एउटा साझा सूत्र बनेको छ र नेपाली साहित्यको विश्वव्यापीकरणका लागि सबैभन्दा विश्वस्त माध्यम पनि बनेको छ। यस्तो अवस्थामा यसको विरासतका उत्तराधिकारी बनेर उभिन पाउनु मेरो नेतृत्वमा रहेको कार्य समितिका लागि एउटा विशाल गौरवको कुरा हो। आज हाम्रो सामु विद्यमान अर्को चुनौती भनेको कोरोना महामारीको हो। अहिले पनि सारा विश्व यस चुनौतीसँग लडिरहेको छ। अबको कति समय, महिना वा वर्ष यो स्थिति कायम रहन्छ त्यो भन्न सकिँदैन। त्यसैले आसन्न कार्यकालमा भ्रमण, सभा समारोह, भौतिक बैठक वा गोष्ठी कति गर्न सकिने हो त्यसमा अन्यल छ। यो अर्को चुनौती हो। तर पनि चुनौतीहरूलाई अवसरमा बदलेर काम गर्नुपर्ने समयमा हामी उभिएका छौँ। विश्वभरि छरिएर रहनुहुने नेपाली भाषा साहित्य प्रेमीले आज हामीलाई आशा र भरोसाका साथ हेरिरहनु भएको छ। त्यो बेला साहित्यले हाम्रा मनहरू जोड्न, नेपाली डायस्पोरालाई नेपाली भाषा साहित्यको आलोकबारे गौरवान्वित गराउन, हाम्रा बालबालिकाहरूलाई हाम्रो विरासतसँग परिचित गराउन र नेपाली साहित्यलाई विश्व बजारमा सम्मानजनक रूपमा पुर्याउनका लागि अनेसासले प्रभावकारी भूमिका खेल्नेछ भन्ने विश्वास सबैमा जागेको छ र त्यो जिम्मेवारी हामीले हाम्रा काँधमा बोक्नुपर्ने समय आएको छ। प्राविधिक रूपमा अध्यक्षको नाताले मेरो नेतृत्व भए पनि यो हामी सबैको सामूहिक नेतृत्वको रूपमा मैले बुझेको छु। हामी कामलाई केन्द्रमा राखेर कुरा कम गर्छौँ। अहिले नेतृत्व चुनेर आएको कार्य समितिमा मेरो पूर्ण विश्वास र भरोसा छ। अबको 2 वर्ष वर्तमान कार्य समितिले निम्न केही प्रमुख कार्यहरू सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। 1, हरेक 4 महिनामा संस्थाको आय व्यय विवरण आजीवन सदस्यहरूमाझ सार्वजनिक गरिनेछ। 2, भएका च्याप्टरलाई व्यवस्थित र उचित समन्वय गर्दै नयाँ च्याप्टर विस्तारमा ध्यान दिइनेछ। ट्रस्टी, केन्द्र र च्याप्टरको बिचमा समन्वयमा ध्यान दिइनेछ। नम्बर 3, नेपाल प्रज्ञा प्रतिष्ठान, गैर आवासीय नेपाली सङ्घ लगायत भाषा, साहित्य, कला र संस्कृतिको उन्नयन र विकासमा सक्रिय सङ्घ संस्थाहरूसँगको सहकार्यलाई अझै मजबुत र दीर्घकालीन बनाउँदै लगिनेछ। 4, नेपाली कृतिहरूको अन्तर्राष्ट्रिय भाषामा अनुवाद र अन्तर्राष्ट्रियकरण प्रभावकारिताका साथ अगाडि बढाइनेछ। कम्तीमा पनि वर्षमा एउटा प्रतिनिधिमूलक कृतिलाई अनुवाद गराई प्रकाशन गरिनेछ। नम्बर 5, नेपालमा संस्थाको सचिवालय कार्यालय स्थापना गरी दैनिक कार्य सञ्चालन गरिनेछ। साथै संस्थाको केन्द्रीय कार्यालय भवन निर्माणका लागि पहल गरिनेछ। 6, आधिकारिक वेबसाइट पुनर्निर्माणको काम जारी रहेकोले यथाशीघ्र वेबसाइटको नयाँ स्वरूप सार्वजनिक गरिनेछ। वेबसाइटमा सम्पूर्ण च्याप्टरलाई च्याप्टरको आकार र गतिविधि हेरेर आवश्यक स्पेस उपलब्ध गराइनेछ। संस्थाको समग्र इतिहासको तथ्याङ्क सङ्कलन गरी वेबसाइटमा उल्लेख गरिनेछ। नम्बर 7, संस्थाको आधिकारिक सूचना र जानकारीहरू सामूहिक इमेल मार्फत सम्पूर्ण आजीवन सदस्यहरूलाई नियमित पठाउने प्रविधिको विकास गरिनेछ। 8, हालै सम्पन्न निर्वाचनमा देखिएको प्राविधिक समस्या समाधान गर्नका लागि स्थायी प्रकृतिको आजीवन सदस्यता भेरिफिकेसन समिति गठन गरी समस्याको दीर्घकालीन समस्या खोजिनेछ। 9, संस्थाको प्रकाशनहरू अन्तर्दृष्टि, अनेसास दर्पण, रेडियो कार्यक्रमलाई निरन्तरता दिइनुको साथै अनेसास अनलाइन संवाद कार्यक्रमलाई पनि नियमित रूपमा अगाडि बढाइनेछ। 10, सातौं अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन, चौथो अनेसास च्याप्टर सम्मेलन र चौथो अन्तर्राष्ट्रिय महिला सम्मेलनको आयोजना गरिनेछ। विदेशी साहित्यकार सहितको विशेष सम्मेलन नेपालमा आयोजना गरिनेछ। परिस्थिति यत्तिकै प्रतिकूल रहेमा वैकल्पिक उपाय समेत अपनाइनेछ। 11, विभिन्न च्याप्टरहरूमा विभिन्न विधाका सर्जकहरूको अभिमुखीकरण र प्रशिक्षणका लागि कार्यशाला गोष्ठीहरूको व्यवस्था गरिनेछ। 12, अनेसासबाट प्रकाशित कृतिहरूको गुणस्तर वृद्धिका लागि लेखकहरूलाई लेखन तथा सम्पादन सहयोगको व्यवस्था गरिनेछ। 13, प्रतिभा भएर पनि नेपथ्यमा रहेका नेपाली स्रष्टाहरूको पहिचान र प्रवर्धनका लागि विशेष पहल गरिनेछ। मेरो बुँदाहरू यति नै। अन्तमा मलाई राम्ररी थाहा छ, यी सबै उद्देश्यहरूको परिपूर्तिका लागि हामीलाई सम्पूर्ण सल्लाहकारज्यूहरू, बोर्ड अफ ट्रस्टी, च्याप्टर कार्य समिति, आजीवन सदस्यज्यूहरू तथा शुभचिन्तकज्यूहरूको सल्लाह, सुझाव र सहयोगको आवश्यकता पर्नेछ। हामीबीच घनीभूत समन्वय र सहकार्यको आवश्यकता पनि पर्नेछ। ठुलो धनराशिको पनि आवश्यकता हामीलाई पर्नेछ, जसका लागि उदार भावले गरिने सहयोग जरुरी छ। चुनावको बेलामा हामी जता जता जुन जुन उम्मेद्वारसँग भएको भए पनि चुनाव सकिएर हामी कार्यक्षेत्रमा उभिएको आजको परिस्थितिमा हामी एकै परिवारका सदस्य हौँ र एकै उद्देश्यमा गाँसिएका छौँ। त्यसैले कतै भएको भए मनको मलिनता, मनोमालिन्य र असमझदारी हटाएर नेपाली भाषा साहित्यको उच्च आदर्शलाई मनन गरेर हामी एक हुनु जरुरी छ र त्यसै एकताबाट हामी हाम्रा उद्देश्य पुरा गर्न पनि सफल हुनेछौँ। धन्यवाद। नमस्कार।
धन्यवाद अध्यक्षज्यू, यहाँको एक्सेप्टेन्स स्पिचको लागि र आफ्नो भावी कार्यक्रमको योजनाहरू बारे बताइदिनु भएकोमा पुनः एकचोटि यहाँलाई धन्यवाद दिँदै भर्खरै मात्र निवर्तमान हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिँदै म यो कार्यक्रम समापन गर्नुभन्दा अगाडि हाम्रो म विजय सरलाई दिन्छु। ब्याक टु विजय सर, यहाँले चाहिँ हाम्रो सभाध्यक्षज्यूलाई अन्तिम ऱ्यापअप गरिदिन लगाइदिनु अनुरोध गर्दछु।
हजुर हजुर, धन्यवाद सर।
धन्यवाद। Back to Vijay sir.
हस् हस्, हामीसँग अझै एउटा सानो कार्यक्रम बाँकी छ। हामीले अब सिङ्गो टिमले आफ्नो पद तथा गोपनीयताको शपथ पनि लिइसक्नुभयो। त्यसपछि आउने कार्यकारिणी समितिका तर्फबाट अध्यक्षज्यूले आफ्नो चाहिँ प्रतिबद्धता पनि जाहेर गरिसक्नुभयो। हस्तान्तरणको कार्यक्रम बाँकी छ। अब हामी भर्चुअल चाहिँ प्रोग्राममा छौँ, तसर्थ हामीले भर्चुअल नै हस्तान्तरण गर्नुपर्ने हुन्छ। भर्चुअल हस्तान्तरण भनेको विशेष त जानकारी, अब विशेष त निवर्तमान भइसक्नुभएका अध्यक्ष राधेश्याम लेकालीज्यूले नयाँ अध्यक्ष प्रकाश पौडेल माइलाज्यूलाई, त्यसपछि महासचिवले चाहिँ पुरानो महासचिव गणेश घिमिरेजीले चाहिँ सर्वगो वाग्लेलाई र कोषाध्यक्षज्यू विकासजीले चाहिँ हाम्रो सरलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ। तर हामी अहिले यसरी हस्तान्तरण गर्न सक्दैनौँ। यो हस्तान्तरणका क्रममा चाहिँ विशेष गरेर अब अहिले प्रविधिको दुनियाँमा हस्तान्तरण गर्ने भनेको पासवर्ड हुन्छ। एउटा अध्यक्षज्यूसँग सर्टेन कुराको पासवर्ड होला, उहाँले नयाँ अध्यक्षलाई हस्तान्तरण गर्नुहुन्छ। महासचिवले त्यसै गरी संस्थाका केही एडमिन एक्सेसहरू होलान्, त्यो चाहिँ अर्को महासचिवलाई हस्तान्तरण गर्नुहुन्छ। कोषाध्यक्षले ब्याङ्क कोषहरू, खाताको कुराहरू हस्तान्तरण गर्नुहुन्छ। तपाईँहरूले यो कुरा पछाडि गर्नुहोला, तर कम्तीमा त्यो पासवर्ड हामीसँग सेयर गर्नु परेन। निर्वाचन कमिटीलाई हामीले यो गऱ्यौँ है भनेर हामीलाई सिसीमा राखेर, हाम्रो जुन निर्वाचन कमिटीको इमेल छ त्यो इमेललाई सिसीमा राखेर हामीले यो सक्यौँ भनेर तपाईँहरू बिचमा चाहिँ पासवर्ड नभएको तर एकअर्कामा धन्यवाद भएको लिएँ दिएँ भन्ने कुरामा चाहिँ हामीलाई सिसी गरेर कम्तीमा जानकारी गराउनु होला। त्यो एउटा निर्वाचन प्रक्रियाको कुरा हो, त्यसलाई डकुमेन्टेसन गर्नुपर्ने हुन्छ हामीले। यी कुराहरू मैले यहाँहरू समक्ष राखेँ। त्यसपछि अर्को मूल कुरा भनेको हामीले निर्वाचन कमिटीले जब निर्वाचन गरिरहेका थियौँ, प्रकाशजीले अघि आफ्नो प्रतिबद्धताको क्रममा पनि कुराहरू राख्नुभयो, हामीले बन्द सत्रमा पनि धेरै कुराहरू गऱ्यौँ। हामी निर्वाचन कमिटीलाई कस्तो भयो भने हामी छतमा बसेर चाहिँ बाहिर हेरिरहेका छौँ, चौरमा हेरिरहेका छौँ। कहिलेकाहीँ चाहिँ सडकमा उभिँदाखेरि आफ्नो वरिपरि 100 जना मान्छे भयो भने कहाँ कहाँसम्म चाहिँ माइल माइलसम्म 100 जना छ जस्तो लाग्छ, तर घरको छतमा गएर हेऱ्यौँ भने बल्ल थाहा हुन्छ कहाँनिर चाहिँ ग्रुपको मान्छे बसेको रहेछ, अरू सबै खाली रहेछ। निर्वाचन कमिटीले त्यस्तै महसुस गर्यो कतिपय ठाउँहरूमा र हामीलाई थुप्रै कुराहरूको सल्लाह दिन मन लागेको छ। तर अब यो यहाँ यसै पनि कार्यक्रम 7.5 घन्टा भइसक्यो होइन, हामीले यसलाई लम्ब्याउन चाहेनौँ।
यदि नयाँ कमिटीले चाहनुभयो भने उहाँहरूले निर्वाचन कमिटीसँग एउटा मिटिङ सेट गर्नुभयो अथवा भने हामीले के देख्यौँ, कहाँ सुधार्नुपर्छ, प्राविधिक हिसाबले कहाँ कहाँ के के गर्नुपर्छ, हाम्रा नजरले हामीले यो पछिल्लो 1.5-2 महिनामा जे देख्यौँ ती कुराहरू यहाँहरूलाई राख्नेछौँ र ती कुराहरू अवश्य पनि फलदायी हुनेछन् भन्ने हाम्रो विश्वास हो। यिनै कुराहरू राख्दै म निर्वाचन कमिटीका तर्फबाट यो पद हस्तान्तरण तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रम चाहिँ सकिएको घोषणा गर्छु र म यो ब्याक टु अब हाम्रो कार्यक्रमको सभापतित्व निवर्तमान अध्यक्षज्यूले नै गरिराख्नु भएको छ। म उहाँलाई दिन चाहन्छु र उहाँले यसलाई समापन गर्ने, कसरी अगाडि बढाउने उहाँले बढाउनु हुनेछ। र त्यस पछाडि अब यो फिजिकल मिटिङ भएदेखि हामीले कुर्सी साटासाट गर्नु पर्थ्यो, सिट साटासाट गर्नु पर्थ्यो। अब मैले यहाँ ड्र्याग गर्न खोजेको समहाउ काम गरेन कि मैले चाहिँ अलिकति कोसिस गरौँ भनेको मैले पहिले ध्यान पुर्याइन छु। यसको एडमिन एक्सेस केही कुराहरू मिलाउनु पर्छ, त्यो पनि गर्न मिल्थ्यो। एनिवे हामीले चाहिँ औपचारिक रूपमा यो सक्यौँ। प्रकाश पौडेलजी लगायत उहाँको नयाँ टिमलाई निर्वाचन कमिटीको तर्फबाट फेरि पनि हार्दिक धन्यवाद र पुरानो एक्जिक्युटिभ कमिटी जसले चाहिँ हामीलाई यो निर्वाचन सम्पन्न गर्नलाई ठुलो सहयोग गर्नुभयो, विशेष गरेर अध्यक्षज्यू, महासचिवज्यू, उहाँहरूले अहोरात्र जतिखेर पनि हामीले हाम्रो कललाई रेस्पोन्स गरिदिनु भयो, हाम्रो लागि त्यही सबभन्दा ठुलो कुरो थियो। यहाँहरू सबैलाई धन्यवाद दिँदै म निर्वाचन कमिटीका तर्फबाट बिदा हुन्छु र यो ब्याक टुमा हाम्रो अध्यक्षज्यूलाई चाहिँ हस्तान्तरण गर्दछु, उहाँलाई समापन गरिदिनु हुन पनि अनुरोध गर्दछु। राधेश्याम लेकालीज्यू।
धन्यवाद विजय सर र निर्वाचन कमिटीका प्रमुख आयुक्त चुडामणि खनालज्यू, डाक्टर चुडामणि खनालज्यू र अन्य आयुक्तज्यूहरू, यहाँले साह्रै मेहनत गरेर यो निर्वाचन सम्पन्न गर्नुभएको छ। त्यसको प्रत्यक्षदर्शी म हो। यो झन्डै 3 महिना यहाँहरू खट्नुभयो। यो 3 महिनामा सायद मलाई लाग्छ परिवारलाई राम्ररी समय दिन पाउनु भएन होला, राम्ररी निदाउन सक्नु भएन होला, काममा जान सक्नु भएन होला। र यो आज हामीले त्यो तपाईँहरूको खटाइको त्यो परिणाम आज हामीले यहाँ सम्पन्न गऱ्यौँ। र फेरि पनि म हार्दिक कृतज्ञता व्यक्त गर्छु निर्वाचन कमिटी हामीलाई फेरि भविष्यमा पनि यहाँहरूको सहयोग चाहिन सक्छ। यहाँहरू खुसी भएर हाम्रो विदाई स्वीकार दिनुहोला। हुन त अब सबैजना हामी अनेसासभित्रै आबद्ध छौँ, तर यो निर्वाचनको जिम्मेवारीबाट यहाँहरूले जुन पुरा गर्नुभएको छ, आजदेखि यहाँलाई धन्यवाद सहित त्यो अभिभाराबाट मुक्त गर्दै, तर एउटा जिम्मेवारी यहाँहरूलाई हामीले दिइसकेका छौँ यो अहिलेको स्टिल कार्य समितिको बैठकबाट। त्यो चाहिँ के भने यो निर्वाचनको प्रक्रियाको बेलामा धेरैले मेरो इमेल यो हो, धेरैले यो चेन्ज गरिदिनुहोस्, मेरो नाम यो परिवर्तन गरिदिनुहोस् भनेर आएका छन्। ती यहाँहरूसँगै नै सुरक्षित छ। र अरू मतदाताहरूको पनि कतिपय मलाई लाग्छ मत पाइन आदि इत्यादि भन्ने जुन गुनासो छ, त्यसको हामीले प्राविधिक कारणहरू पनि धेरै पत्ता लगाएका थियौँ। जस्तो .com लेख्नुपर्ने CON कन लेखेको थिए, अन्डर स्कोर लेख्नुपर्ने ड्यास लेखिएको थियो, YU लेख्नुपर्ने YO लेखिएको थियो। यस्ता धेरै कहीँ स्पेस छोडिएको थियो। यस्ता कुराहरूले अनि कतिको चाहिँ त्यो इमेल आइडी नै मैले पहिला कुन राखेको थिएँ त्यो नै थाहा नभएको, 2-3 वटा इमेल आइडी भएको तर कुन राखेको थिएँ त्यो नै थाहा नभएको, यस्ता अनेकौँ प्राविधिक कुराहरू पनि थियो इमेल प्राप्त नहुनुमा। त्यस कारणले यी कुराहरूलाई पनि हामीले यो बिचमा यहाँहरू प्राविधिक हिसाबले दक्ष हुनुहुन्छ, यो अहिलेको कार्य समितिलाई त्यो अपडेट गर्नमा यहाँले सहयोग गरिदिनु हुनेछ। अघि हाम्रो अब निर्वाचित अध्यक्षले भनिसक्नु भएको छ, यो अपडेटको काम चाहिँ अहिलेदेखि नै सुरु हुन्छ। यद्यपि हामीले यो पनि यो 6 महिना अगाडिदेखि नै अपडेट कमिटी गठन गरेर त्यो प्रक्रियालाई अगाडि बढाएको थियौँ। त्यसमा स्वयं प्रकाश पौडेल महिला हुनुहुन्थ्यो, अनि हाम्रो महासचिव गणेश घिमिरे हुनुहुन्थ्यो र विकास विष्ट हुनुहुन्थ्यो। प्रकाशज्यूले संयोजन गर्ने अनि अभिलेखको राख्ने काम महासचिवले गर्ने र पैसा आएको नआएको सदस्यहरूको चेक जाँच गर्ने कोषाध्यक्षले गर्ने भनेर यसरी हामीले 3 सदस्य कमिटी बनाएका थियौँ। र पछि उहाँहरू उम्मेदवार भएर जाने भइसकेपछि त्यो कमिटी भङ्ग गरेर त्यो निर्वाचन कमिटीलाई नै हामीले त्यो अधिकार प्रत्यार्जन गरेका थियौँ, त्यो यहाँलाई पनि थाहा छ। र यी सबै कामहरू पनि गर्नुभयो। निर्वाचन मात्रै होइन कि यो अपडेट गर्ने काममा पनि यहाँले खटिदिनु भयो। र सिस्टम जस्तो हामीले भनौँ न निर्वाचन गराउने जुन प्रविधि छ त्यो प्रविधिलाई 4 डबल झन्डै बढी हामीले तिरेका थियौँ, 1200 भन्दा प्लस हामीले तिरेका थियौँ अघिल्लोचोटि।
यो पटक हामीले जम्मा $350 तिर्यौँ। यो पनि यहाँहरूकै कारणले हामीले सस्तोमा पाएको थियौँ। यो कुराहरू पनि यहाँले गरिदिनु भयो। संस्थाको एक रुपियाँ जोगाउनु पनि ठुलो कुरा हो। त्यस कारण यी सबै कुराहरूमा म निर्वाचन कमिटीलाई फेरि पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्छु, मेरो व्यक्तिगत र मेरो कार्य समितिको तर्फबाट। र यसपछि हाम्रो समापन कार्यक्रमको एउटा छ। अब होमनाथ दाईको आशीर्वाद जरुरी थियो, किनकि यो संस्थाको संस्थापक नै उहाँ हो। र त्यसपछि म थोरै दुईजना व्यक्तिलाई चाहिँ यहाँ आफ्नो केही मन्तव्य राख्न म अनुरोध गर्छु। खास गरेर निर्वाचनबाट निर्वाचित भएर आउनु भएको छ उहाँ चाहिँ, जस्तो वरिष्ठ उपाध्यक्ष एकजना र कम्तीमा पनि महासचिवले 2-2 मिनट चाहिँ यहाँले आफ्नो धारणा राख्न म अनुरोध गर्छु। पहिला वरिष्ठ उपाध्यक्ष गोवर्धन पूजाज्यू।
हजुर, धन्यवाद लेकाली दाई र भर्खरै निवर्तमान हुनुभएका अध्यक्षज्यू, अनेसासक अध्यक्षज्यू तथा यस कार्यक्रमका सभापति, प्रमुख अतिथिज्यू, संस्थापक अध्यक्षज्यू, बोर्ड अफ ट्रस्टीका सभापति तथा सम्पूर्ण परिवार, अनेसासक केन्द्रका सम्पूर्ण पदाधिकारीज्यूहरू तथा नवनिर्वाचित टिम र अध्यक्षज्यू सहित हामी लगायतका सम्पूर्ण निर्वाचित पदाधिकारीहरू र आज भर्खरै शपथ गरेका पदाधिकारीज्यूहरू र आजीवन सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, आमन्त्रित विशिष्ट व्यक्तित्वहरू, पत्रकार साथीहरू, भानु सम्मानबाट सम्मानित विभिन्न व्यक्तित्वहरू, हामी धेरै लामो कार्यक्रममा आइसकेका छौँ। त्यसकारण पनि मैले केही कुराहरू बोल्नुपर्ने छैन, धेरै कुराहरू भनिसकिएको छ। हामीले आशीर्वाद खोजेका हौँ, यहाँले आशीर्वाद दिइसक्नु भएको छ। हामी आगामी कार्यकालमा पक्कै पनि यहाँले सम्झनु भएको जिम्मेवारी, जुन जिम्मेवारी दिनुभएको छ त्यसलाई हामी सफलतापूर्वक कार्य गर्नेछौँ भन्ने विश्वास प्रकट गर्दै यहाँहरूको जुन किसिमको प्रस्तावहरू राख्नु भएको छ, जुन किसिमको वचनबद्धता यहाँले जुन कामहरू गर्न सक्नुभएको थिएन, कल्पना गर्नुभएको थियो, प्लान गर्नुभएको थियो, ती कामहरू, अपूर्ण कामहरूलाई हामीले पुरा गर्ने वचनबद्धता व्यक्त गर्दै बोर्ड अफ ट्रस्टी र च्याप्टरका साथीहरूसँग मिलेर हामीले यो कार्य समितिले राम्रो काम गर्नेछ र एउटा उदाहरणीय काम गर्नेछ भन्ने देखाउनेछौँ। त्यो प्रण गर्दै आजको यस समारोहमा मलाई केही शब्द व्यक्त गर्न दिनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्छु। धन्यवाद, नमस्ते।
धन्यवाद गोवर्धन पूजाज्यू। यसमा हाम्रो यो कमिटीमा हामीले जति महिला सर्जकहरूको या सदस्यज्यूहरूको जति अपेक्षा गरेका थियौँ त्यसको तुलनामा बहुत कम सङ्ख्या आउनु भएको छ र यो अन्याय हुन्छ यो अवसरमा एकजना पनि महिला कार्य समितिका साथीहरूलाई नदिनुमा। त्यस कारणले म उपाध्यक्ष बाबा बस्नेतज्यूलाई केही मन्तव्य राख्न अनुरोध गर्छु, खुसीको कुराहरू सेयर गर्नलाई। तपाईँ म्युटमा हुनुहुन्छ, अनम्युट हुनु पर्यो।
हजुर, धन्यवाद। सर्वप्रथम अब निवर्तमान अध्यक्ष भनेर फ्याट्ट भनिहाल्न सकिएन, तर पनि अब त्यो एउटा प्रक्रिया हो, निवर्तमान भन्नै पर्ने हुन्छ। तर अहिलेसम्मलाई अब आदरणीय दाई राधेश्याम लेकालीज्यू हार्दिक धन्यवाद। यहाँले मलाई मेरो आवाज केही यहाँहरूसँग मिसाउने अवसर दिनुभयो। बोल्नुपर्ने खासै त कुरा छैन, सबैजना प्रबुद्ध वर्ग, अन्य शासकसँग जोडिनुहुने सम्पूर्ण विद्वत वर्गमा मेरो हार्दिक हार्दिक अभिवादन। मैले एकमुष्ट अभिवादन गरेँ सम्पूर्णलाई, किनभने रात बितिसकेको छ, रात व्यतीत भइसकेको छ र हामी धेरै लामो समयदेखि एउटा स्थानमा हामी चाहिँ बसिराखेका छौँ, टिकिराखेका छौँ अहिलेसम्म। र केही तिता मिठा कुराहरू आदान प्रदान पनि भए एकअर्कामा। कुरा यसरी माझिनु पनि पर्छ, बाजिनु पनि पर्छ, अनि मात्रै हामी चाहिँ सफा हुन्छौँ। र हामीले सम्पूर्ण कुरा अवगत गर्ने र कहाँ सच्याउने, कहाँ मिलाउने, कता सिउनु पर्ने, कता टाल्नु पर्ने कुराहरू हामी सबैलाई थाहा हुन्छ यसो भएमा। र धेरै रमाइलो लाग्यो, धेरै नै राम्रो लाग्यो मलाई आजको हाम्रो यो वातावरण, सौहार्दपूर्ण वातावरणमा चाहिँ हामीले यसरी शपथ ग्रहण गर्ने अवसर पायौँ। साह्रै अनेसास संस्थापक प्रबुद्ध वर्गदेखि अहिले नयाँ जोडिनु हुने सम्पूर्ण हामी अब आफ्नो आफ्नो जोडिएकै थियौँ, केन्द्रमा यसरी जोडिन आउनु हाम्रो पनि एउटा अवसरको कुरो हो। यहाँहरूको साथ, अग्रजहरूको साथ, हामीले साथ सल्लाह र सुझावलाई चाहिँ हामी समातेर अगाडि बढ्नेछौँ र अनुजहरूलाई पछाडि हामी सँगसँगै लिएर आउनेछौँ।
र उपविजेताहरू पनि हामीसँगै हुनुहुनेछ। कुनै पनि रूपमा कुनै पनि एउटा पक्ष, एउटा विषय समातेर चाहिँ उहाँहरू पनि हामीसँगै अगाडि बढ्नुहुनेछ र साह्रै राम्रो वातावरणमा आज 29औं साधारण सभा पनि आयोजना भयो। त्यसै गरी भानु जयन्तीसँग पनि हामी जोडियौँ र भानुसित सम्बन्धित कविताहरू पनि वाचन भए, प्रतिवेदनहरू पनि यहाँ पेश भयो र हामीलाई धेरै कुराहरू थाहा भयो। बिओटी आदरणीय पदाधिकारीहरू लगायत सबै अब निवर्तमान पदाधिकारीज्यूहरू लगायत अब हामीले चाहिँ यसैलाई चाहिँ बलियो रूपले चाहिँ अगाडि बढ्नेछौँ। हामी यसरी नै अब राम्रोसँग झन् यसलाई प्रतिबद्धता म पनि उपाध्यक्षको हैसियतले यहाँनिर प्रतिबद्धता जाहेर गरेँ। अनि साथै यहाँसम्म ल्याउनको लागि यहाँहरूले जति जति मेहनत, परिश्रम, यहाँहरूको लगानी, यहाँहरूको बौद्धिकता खारिएको छ, त्यसरी नै हामीले यसलाई गर्नेछौँ र यहाँहरूको साथको, सहयोगको, सुझावको हामीले सधैँ सधैँ अपेक्षा गरेका छौँ। अहिलेलाई मैले सबैलाई, सबै निर्वाचन समिति लगायत अन्य सम्पूर्ण प्रबुद्ध वर्गलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद भन्दै मेरो शब्द यहीँ टुङ्ग्याएँ। हस्, धन्यवाद।
धन्यवाद बाबा बस्नेतज्यू, यहाँलाई हार्दिक बधाई पनि छ। यसपछि म महासचिवको दायित्व संस्था अगाडि बढाउन महत्त्वपूर्ण भूमिका हुन्छ र सर्वज्ञजी एउटा खारिएको व्यक्तित्व आउनु भएको छ अनेसासमा, उहाँकोसँग धेरै अनुभव छ। सर्वज्ञजी थोरै दुई मिनटमा आफ्नो मन्तव्य राख्न अनुरोध गर्छु।
धन्यवाद कार्यक्रमका अध्यक्षज्यू र अहिलेसम्म अनेसासलाई यहाँसम्म ल्याउनु भयो र होमनाथज्यू सम्झिनै पर्छ, उहाँ लगायतका आजसम्म का अध्यक्ष भएर टिममा बसेर काम गर्ने हुने सम्पूर्ण आजसम्म अनेसासलाई समय दिनुहुने सम्पूर्ण अग्रजहरूमा म नमस्कार नमन गर्छु। च्याप्टरका अध्यक्षज्यूहरू अनि आज आउनुभएको कुलपतिदेखि लिएर व्रतराज आचार्य जो भानु उसमा काम गर्नुहुन्छ, म पनि भानु गाविसमै त्यहीँ म त्यहाँको हाई स्कुलबाट मैले पास गरेको। मेरो मामा घर र भानुभक्तको गामको मामा घर एकै ठाउँमा हो। उहाँहरू आचार्यहरू पनि मेरो नाता हुनुहुन्छ। मेरो मामा घर त्यहीँ भएको हुनाले म त्यहाँ स्कुल पढाए हुनाले अघि व्रतराजले नि भन्नुभयो, म सानैदेखि भानु जयन्ती मनाउँदा भानुको उसमा सम्पूर्ण उसमा म कार्यक्रममा लागेको र त्यहाँ उहाँहरूलाई नि सहयोग गरेको उहाँले भन्नुभएको थियो। अनि म त्यसैले पनि साहित्यमा अहिले 7 घन्टा 7.5 घन्टा बिताउँदा पनि म कति थाकिनँ, बसिरहेँ, रमाइलो लाग्यो। आज यो साहित्यको फुलबारीलाई यहाँसम्म गोड्दै, यहाँसम्म पानी हाल्दै, यो वातावरणलाई राम्रो बनाउँदै आज यो उच्च अनेसासलाई अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई संसारभर फैलाउँदै ल्याउने हुने सम्पूर्ण अग्रजहरूले जे जे काम गर्नुभयो राम्रा राम्रा उहाँहरूलाई, उहाँहरू सबैप्रति नमन गर्दै उहाँहरूले गर्नुभएको राम्रो काम नै मेरो काम हो। उहाँहरूसँग सोध्दै उहाँहरूका सँगले दिनुभएको बाटोहरूलाई मैले अगाडि बढाउने मेरो काम हो, मेरो कर्तव्य हो। र जति पनि साथीहरू छुट्नु भएको छ उहाँहरू साथीहरू पनि हामीसँगै हुनुहुन्छ। मैले एनआरएनबाट धेरै कुराहरू सिकेका राम्रा कुराहरूलाई म यहाँ राख्न चाहन्छु। टास्क फोर्सका माध्यमले हामी आफूले यहाँ उभिँदै गर्दा आजीवन सदस्यहरू, जो आजीवन सदस्यहरू हुनुहुन्छ, जसले दुई लाइन लेख्दा संसार हल्लिन्छ, त्यस्ता ठुला ठुला विद्वान व्यक्तित्वहरू आजीवन सदस्य भएर हामीलाई हेरिरहनु भएको छ। उहाँहरूको अगाडि बसेर काम गर्नु, यो संस्था हाँक्नु त्यति सजिलो छैन। त्यसैले उहाँहरूलाई पनि विभिन्न टास्क फोर्सबाट अगाडि राख्दै उहाँहरूले दिनुभएको निर्देशनलाई शिरोधार्य गर्ने र हाम्रो अध्यक्षले भन्नुभएको र योभन्दा अध्यक्षले अगाडिका अध्यक्ष टास्क फोर्सदेखि लिएर सम्पूर्ण अध्यक्षहरूले र चाहिँ अनेसासका सम्पूर्ण र साहित्यकारहरूको मनलाई उहाँहरूले चाहिँ यो साझा फुलबारी बनाउँदै अगाडि लाउने मेरो कर्तव्य हुन्छ, मेरो दायित्व हुन्छ। म दिनरात अहोरात नखटी खट्दै यो अनेसासलाई यहाँहरू सबैको साझा फुलबारी बनाउन र सम्पूर्ण बाहिर रहेका, आजभन्दा अगाडि पनि बाहिर रहेकालाई भित्र ल्याउन मेरो अहम भूमिका हुनेछ। म आफू उहाँहरूसँग सबैभन्दा सानो मान्छे हुँ र सानो भएर हात जोडेर म उहाँहरूलाई अगाडि ल्याउनका लागि, उहाँहरूलाई दिनरात उहाँहरूले भनेको कुरालाई खट्नका लागि म जहिले पनि तयार छु। सानो मान्छे मैले त्यही मैले नेल्सन मण्डेलादेखि लिएर ठुल्ठुला मान्छेहरू मैले देखेँ, जो ठुलो छ ऊ सानो हुन्छ, म त धेरै सानो हो। तपाईँहरूको अगाडि मलाई यसरी महासचिवको पदमा तपाईँहरूले ल्याउनु भयो, ठुलो जिम्मेवारी दिनुभयो। म एनआरएनमा लागिरहेको थिएँ, त्यहाँ पनि सकिन थाल्यो। त्यस कारणले म त्यहाँभन्दा पनि भाषा र साहित्य नै मेरो हो भनेर मैले यहाँ नि भाषा र साहित्यलाई अगाडि बढाइरहेको थिएँ र साहित्य संवाद भनेर 5 वर्षदेखि मैले चलाइरहेको थिएँ।
यो मेरो इच्छाको कुरो हो, यो मेरो एकदम सबैभन्दा ठुलो कुरो यही हो, भाषा र साहित्य हो भन्दै अगाडि बढेको मान्छेलाई तपाईँहरूले मेरो काँधमा दिनुभयो र तपाईँहरूको सोध्दै तपाईँहरूले दिनुभएको बाटो, तपाईँहरूले दिनुभएको निर्देशनलाई म अक्षरशः पालन गर्दै यो संस्थालाई सबैभन्दा राम्रो, संसारभरि भाषा र साहित्यको सबैभन्दा स्वच्छ र सबैको उसमा उन्ने एउटै सयपत्री जस्तो भित्र पत्रै पत्र भए पनि एउटा फुलको वासना एउटै हुने गरेर अगाडि लानका लागि म यो प्रण गर्छु यहाँहरूको अगाडि। र मलाई समय दिनुभयो, धेरै रात पऱ्यो होला, धेरै समय भयो होला, धेरै समय भर पर्खिरहनु भयो, त्यसैले भन्ने कुराहरू धेरै हुँदाहुँदै पनि यहाँहरूको यो सम्झिनु होला, सर्वज्ञले मेरो सबै राम्रा कुराहरू पालन गर्छ भनेर। म त्यसैको लागि मैले अनारायणमा मेरो राम्रो हुँदा नि सबै छोडेर भाषा साहित्य नै ठुलो हो भनेर आएको छु र म यहीँ समर्पण, मेरा समय, मेरा सारा चिजहरू यहीँ समर्पण गर्न चाहन्छु।
धन्यवाद,
यति भन्दै बिदा हुन्छु। नमस्कार।
धन्यवाद। मैले आशीर्वादको लागि यहाँ दुई चारजना हुनुहुन्छ व्यक्तित्वहरू, उहाँलाई मैले त्यो एक एक मिनट पनि दिनँ भने अहिलेको कार्य समितिलाई आशीर्वाद पुग्दैन। यति बेला मैले देखिरहेको छु आदरणीय रोहिणी शर्माज्यू, साह्रै आदरणीय व्यक्तित्व अनेसासको, म थोरै आशीर्वादको केही वचन राख्न अनुरोध गर्छु। अनम्युट गर्नु पर्यो दाइ, अनम्युट गर्नु पर्यो। रोहिणी दाइ अनम्युट।
यहाँ सबैलाई मेरो रोहिणी शर्मा, यहाँ म एरिजोना फिनिक्सबाट बोलिरहेको छु। यहाँहरूलाई नमस्कार।
नमस्कार है।
र आवाज आइरहेछ?
हजुर, अलि साह्रो।
आइरहेछ दाइ।
अनि नवनिर्वाचित सबै प्रकाशजी, यहाँको टिमलाई मेरो धेरै धेरै शुभकामना छ र त्यति नै राजेश श्यामजीलाई पनि धेरै धेरै शुभकामना। यति धेरै काम गर्नुभएको रहेछ। म त यो 1-2 वर्ष मेरो वाइफको हेल्थ सिचुएसनले त्यति म इन्भल्भ पनि हुन सकेका थिइनँ। शिवजीलाई चाहिँ धेरै थाहा थियो, अरूहरूलाई त त्यति थाहा थिएन। तर चाहिँ आज सुन्दाखेरि मलाई धेरै खुसी लाग्यो। र सबभन्दा बढी खुसी के छ भने म आइएनएलएस हुनुभन्दा अघि नै मिड एटिजतिरदेखि नै म ओमनाजीलाई 90बाट म चिन्ने हो। पुरु बाबु चाहिँ म बाबु भन्छु उहाँलाई, पुरुलाई होइन। र अब म चाहिँ ट्रस्टी मेम्बर हुँदा 8 नम्बर या 9 नम्बर त्यस्तैमा थिएँ। त्यस बेला ट्रस्टी हुने बेला। अहिले चाहिँ 74 पुग्दाखेरि यति सानो समय, 30 वर्ष भनेको लङ टर्म अर्गनाइजेसनको लागि धेरै होइन। भर्खरै हामी एडल्ट स्टेजमा आएका छौँ, टिनेजर स्टेज पार गऱ्यौँ। अहिले 18 वर्षबाट भर्खरै कलेज जान सुरु गरेका छौँ फर्स्ट इयरमा। त्यसैले चाहिँ हाम्रो एक्सपेक्टेसन अझ धेरै छ। यो त लर्निङ स्टेज हो, अहिले धेरैले भनिसक्नुभयो। यसलाई लर्निङ स्टेज ठानेर एडभाइसहरू लिएर कसरी हामी बाहिर, म 52-53 वर्ष भइसक्यो अमेरिकामा बसेको। सबभन्दा म खाँचो के देख्छु भने फ्युचर जेनेरेसनलाई हामीले आफ्नो आइडेन्टिटी बाहिर कसरी राख्ने, त्यो चाहिँ खालि एउटा हामीले नेपाली भाषा लेख्न या पढ्न मात्रै होइन, साहित्य मात्रै, हामीले लेख्न पनि सिक्नुपर्छ केटाकेटीहरूलाई। नाति पनाति, मेरा त पनातिहरू पनि भइसकेका छन् र त्यो तिनीहरूलाई चाहिँ त्यसमा यहाँ जाओस्, स्कुलहरूमा जाओस्। र मेरो सहयोग चाहिँ प्रकाशजी अघि जस्तो नै रहन्छ, किनभने म इन्जिनियर हुँ प्रोफेसनबाट, हजुरहरू जस्तो साहित्यकार होइन, तर हाई स्कुलमा पढ्ने बेला मेरो इन्ट्रेस्ट थियो त्यस बेला। जब इन्जिनियर फिल्डमा गएँ त्यसपछि म अलिकति यसबाट गएँ। मेरो चाहिँ यहाँहरूलाई चाहिँ हर समय मेरो चाहिँ प्रेम सद्भावना रहिरहनेछ र त्यही नै म अहिले चाहिँ भन्न चाहन्छु, किनभने म अलिकति स्ट्रेस पनि छु अहिले। धेरै धेरै धन्यवाद राधेश्यामजी सीताको लागि धन्यवाद।
धन्यवाद,
नमस्कार।
धन्यवाद है। अब यसपछि अब हाम्रो संस्थापक अध्यक्षज्यू हुनुहुन्न, त्यसपछि हामीले मान्नुपर्ने आदरणीय मोहन सिटोला दाइ यहाँ हुनुहुन्छ। एक मिनटको आशीर्वाद दिन म आग्रह गर्छु।
धन्यवाद राजेशजी, अहिलेको अध्यक्ष, निवर्तमान अध्यक्ष,
है यहाँ
भारी भारी बधाई।
ए
हामी अहिलेको यो निर्वाचन प्रक्रिया, निर्वाचनका साथीहरूलाई साह्रै ठुलो हार्दिक धन्यवाद र बधाई पनि दिन चाहन्छु कि तपाईँहरूले आफ्नो जीवन शैलीमा यस्ता सङ्घ संस्थाहरूमा धेरै ठाउँमा काम गर्न सक्नुहोस्, काम गर्न सक्ने तपाईँहरूले क्षमता देखाउनु भएको छ। तपाईँहरूप्रति म साह्रै नै धन्यवाद र बधाई दिन चाहन्छु निर्वाचन आयोगका साथीहरूलाई।
र प्रकाश भाइ र सायद सबै साथीहरूलाई जुन प्रकारले हामीले विभिन्न च्याप्टरहरूमा गएका कमिटमेन्टलाई एकबाट अर्को, त्यहाँ काम गऱ्यौँ, त्यहाँको कमिटमेन्ट अर्कामा लग्यौँ, त्यसै गर्दै गर्दै यो इनर्जी जुन प्रवाह भएको छ, लास्टमा हामीले जापानमा हामीले जुन अठोट गरेका थियौँ, त्यहाँको जुन इनर्जी बलेको थियो, त्यहाँको जुन इनर्जी बहेको थियो, दुइटै बलेको बहेको इनर्जीलाई तपाईँहरूले त्यो वेदना, त्यो मर्म, त्यो आह्लादित, त्यो आनन्द सम्झिएर त्यसको कमिटमेन्टमा अगाडि बढेर तपाईँ हामी काम गरौँ। तपाईँहरू जहाँ जहिले जे जतिखेर चाहनुहुन्छ, म त जति भनौँ उति जति भनौँ उति युथ भएको फिल गर्दैछु र म थाकेको छैन र म जहिले पनि तपाईँहरूको साथमा सहयोग दिन म तयार छु। र अहिलेको अवस्थामा म धेरै नभनौँ भनेको कुरा धेरै भनिसकिएको छ। कामले हो जित्ने र एउटा अठोटमा हामी अगाडि बढौँ र भिजन अगाडि बढाउनु। तपाईँले अहिले भन्नुभएको 14 पोइन्टको कुराहरू असाध्यै राम्रो लाग्यो मलाई। त्यसैमा हामी जाउँ र केही थपिन्छ थपौँ, काममा जाउँ। जस्तो गोवर्धन भाइले भन्नुभयो ती कुराहरू म साह्रै आह्लादित भएर सुने। अनिखेर हाम्रो सर्वज्ञ भाइको बहिनी हाम्रो कविजी उहाँ बहिनी उहाँको पनि बाबा बस्नेत बहिनीको पनि कुरा सुने र यति आह्लादित।
बाबा बस्नेत,
र अहिले राजेश साहबजीले जुन सबैको तेरिस कसेर सबैको व्यक्तित्वको विकास ब्याकग्राउन्ड भनेर बताउनु भयो, निजानन्दजीको, अर्को हाम्रो उहाँ कोरियाको साथी, अर्को साथी, सबैको ब्याकग्राउन्ड हेर्दा म त यति जाजल्यमान बनेको छु कि एउटा सिङ्गो तारापुञ्ज तपाईँहरू हुनुहुन्छ र एउटा नवरत्न होइन कि 15 रत्न 17 रत्नको एउटा समूह भएको छ। र यस्तो समूहको बिचमा यसको शक्तिले आइएनएल जाजल्यमान बनेर जाओस् र यसको प्रभाव एउटा उदाहरणीय रूपमा यो समिति किन हो त, के काम गरे नयाँ, मैले अघि पनि भने यसको एन्सर हामीले दिनुपर्छ, दिउँ। र मेरो बधाई छ। धन्यवाद राजेशमजी, बधाई छ र साह्रै राम्रो आफ्नो बेलामा र हामी छौँ त्यो पुर्याउनुको।
धन्यवाद दाइ, धन्यवाद दाइ, हार्दिक धन्यवाद दाइ। मोहन सिटवाला दाई, हामीले जहाँ जहाँ सम्मेलन गर्छौँ यो उमेरमा पनि त्यहाँ त्यहाँ पुग्नुहुन्छ र हामीभन्दा जोसिलो भएर प्रस्तुत हुनुहुन्छ। धेरै धेरै हार्दिक धन्यवाद दाई, यहाँको आशीर्वाद अहिलेको टिमलाई जरुरी थियो। र म थोरै बिओटीको अध्यक्षज्यू यहाँ मैले देखिरहेको छुइनँ, उहाँ गइसक्नु भएको छ।
होमनाथ दाई आउनुभएको छ, होमनाथ दाजु आउनुभएको छ, होमनाथ दाई हुनुहुन्छ।
र हजुर आइसक्नुभयो?
हजुर।
होइन, म देखिरहेको छु उहाँलाई त, मैले बिओटीको तर्फबाट खोजेको र बिओटीको तर्फबाट यहाँ दुईजना उपाध्यक्ष म देखिरहेको छु। पदम विश्वकर्माज्यू, एक मिनटमा यसो केही नयाँ कार्य समितिलाई केही राख्न म आग्रह गर्छु आफ्नो मन्तव्य।
धन्यवाद जी। अब हामी धेरै लामो समयसम्म यो कार्यक्रममा छौँ र धेरैजना छुट्टी पनि सक्नुभएको छ। मैले धेरै लामो बोल्न पनि चाहिनँ। राधेश्यामजी, अब यहाँको कार्यकालमा धेरै कामहरू भएका छन्। अनेसासको इतिहासमा एउटा नयाँ आयाम र नयाँ अध्याय थपिएको छ र यहाँको कार्यकालमा जे जति काम भए त्यसको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। मेरो आफ्नो व्यक्तिगत तर्फबाट पूर्व अध्यक्षको हैसियतले र बोर्ड अफ ट्रस्टीको उपाध्यक्षको हैसियतले पनि यहाँसँग धेरै लामो समयसँग काममा हामी चाहिँ जुटेका थियौँ। यहाँको जुन शालीनता, जुन एउटा योगदान, एउटा जुन सङ्घर्ष, सबैको म प्रशंसा गर्न चाहन्छु। अनेसासको इतिहासमा धेरै राम्रो कामहरू भएका छन्। र दोस्रो कुरो मैले चाहिँ अब इलेक्सन कमिटीले धेरै राम्रो कामहरू गरेको छ, धेरै मिहिनेत, धेरै दिनरात नभनिकन धेरै दुःखको साथ यो इलेक्सन भव्य रूपमा सम्पन्न भएको छ। सबै साथीहरू, चुडाजी लगायत सबै साथीहरूलाई व्यक्तिगत तर्फबाट र बोर्ड अफ ट्रस्टीको तर्फबाट पनि यहाँलाई हार्दिक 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 धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यस्तै साथीहरूको खाँचो छ संस्थामा, भविष्यमा पनि यहाँहरूको निरन्तरता र सहयोग चाहिँ जारी रहन्छ भन्ने पनि मैले अपेक्षा गरेको छु। र यहाँ केही कुराहरू मात्रै मैले भन्न चाहेँ। अब संस्था धेरै ठुलो भइसकेको छ, जति ठुलो भयो उति समस्याहरू पनि बढ्दै जान्छन्, थपिँदै जान्छन्। त्यो हामी सबैले देखेका कुरा हो। आगामी थुप्रै हामीसँग थुप्रै च्यालेन्जेसहरू छन्, थुप्रै स्ट्रेन्थहरू छ संस्थामा, थुप्रै विकनेसहरू छ र थुप्रै अपर्च्युनिटीहरू पनि छ। ती सबै कुराहरूलाई ग्रास्प गरेर नयाँ कार्य समिति प्रकाशजीको नेतृत्वमा जुन गठन भएको छ, यो कार्य समितिलाई म शुभकामना, बधाई पनि ज्ञापन गर्न चाहन्छु। र विशेष गरेर यहाँले 13-14वटा बुँदामा धेरै कुराहरू ल्याइ पनि सक्नुभएको छ, ती कुराहरूको कार्यान्वयनको मैले अपेक्षा गर्छु। त्योभन्दा पनि मेजर रूपमा अहिले संस्थाभित्र रहेका दुई चारवटा इस्युजहरूको कुराहरू त्यसलाई चाहिँ यहाँको कार्य समितिले चाहिँ एड्रेस गरोस् भन्ने पनि म चाहन्छु। जस्तो चाहिँ आजीवन सदस्यहरूले इलेक्सनमा भोट दिन नपाएका कुराहरू छन्, गुनासाहरू धेरै सुन्नमा आइराखेको छ। दोस्रो कुरो चाहिँ के अरे आजीवन सदस्यहरूलाई चाहिँ चुनावको बेलामा मात्रै हामीले प्रयोग गर्ने अथवा उहाँहरूसँग सम्पर्क राख्ने छ, उहाँहरूले सधैँभर इन्ट्याक्ट कार्य समितिले गरोस् पनि भन्न चाहन्छु। त्यस पछाडि अब अहिले चाहिँ यो नेपाली साहित्यलाई अलिकति डायस्पोरिक गराउनको लागि र विश्वव्यापीकरण गराउनको लागि थुप्रै चुनौती र आयामहरू छन्। त्यसको लागि वर्तमान कार्य समितिले थुप्रै कामहरू गरोस्, केही कामहरू ठोस कदमहरू चालोस् भन्ने पनि चाहन्छु। र अर्को कुरो चाहिँ मैले प्रकाशजीसँग पनि केही कुराकानी गरिसकेको छु। अब संस्था ठुलो भएको छ, यसको लागि हामी भोलिन्टियर भएर मात्रै साध्य हुँदैन र सम्भव छैन। त्यसैले तपाईँको कार्य समितिको पालामा नेपालमा सचिवालय स्थापना गर्दै कर्मचारीको व्यवस्था होस्, त्यसको लागि हामीले गर्नुपर्ने सहयोगहरू हामी गर्न तयार छौँ। र अब संस्था अझ व्यवस्थित, अझ सङ्गठित, अझ प्रभावकारी ढङ्गले चाहिँ अगाडि बढ्नु जरुरी छ। यति भन्दै नयाँ कार्य समितिलाई हार्दिक बधाई र शुभकामना। वर्तमान राधेश्यामजीको कार्य समितिलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै मैले छोटो कुरा यहीँ राखेँ। धन्यवाद।
धन्यवाद। म थोरै एकदमै राम्रो कुराहरू ल्याउनु भएको छ पदमजी। हामीले लामो समय सहकार्य गरेको हौँ र सधैँ सहकार्य गर्दा के हुन्छ भने जस्तो एकले अर्काको कुराको सम्मान गर्न सक्यौँ भने त्यहाँ सहकार्य हुन्छ र एकले अर्काको कुरोको काट्न थाल्यौँ भने त्यहाँ चाहिँ विरोधाभास हुन्छ। र हामीले जहिले पनि अनेसासमा सम्मान गर्न सिक्यौँ। अघि पनि धेरै ठुल्ठुला कुराहरू हुन सक्थ्यो कैयौँ इस्युहरूमा, तर हामीले सहज रूपमा त्यसलाई ल्यान्डिङ गरेर सेफ ल्यान्डिङ गऱ्यौँ। यो परम्परा अनेसासको छ। म पुरुज्यूलाई थोरै एउटा के भन्छ बिओटीको तर्फबाट अभिभावक, बिओटी भनेको सल्लाहकार हो, बिओटी भनेको अभिभावक हो होइन, र एउटा सल्लाहकार अभिभावकको तर्फबाट केही अहिले नयाँ कार्य समितिलाई केही कुरा राख्न आग्रह गर्छु।
नमस्कार, म बोल्नै पर्ने भन्ने थिएन, तैपनि समय दिनुभएकोमा यो अनेसासको 29औं साधारण सभा र 207 भानु जयन्ती कार्यक्रम र पद हस्तान्तरण कार्यक्रममा केही शब्द बोल्न दिनुभएकोमा धेरै धन्यवाद। र आदरणीय, हामी 29 वर्षदेखि भानु जयन्ती मनाउँदै आएका छौँ। मैले सबै भानु जयन्तीहरू चाहिँ एक दुईवटादेखि बाहेकहरू यो जुन चाहिँ साधारण सभा कार्यक्रममा पार्टिसिपेट गरेको छु, देखेको छु हरेक वर्ष हरेक डेकेड कसरी चाहिँ चेन्ज हुँदै आएका छौँ हामी। हरेक डेकेडमा चाहिँ एकदमै मजबुत भएर बलियो भएर अब पहिलोचोटि चाहिँ हामीले अनलाइन इलेक्सन गराउँदाखेरि 2005 हो, पहिलोचोटि आइएनएलएसै डायस्पोरामा अनलाइन इलेक्सन गरायो भने त्यति बेला सम्झना। त्यसपछि अहिले आउँदाखेरि चाहिँ इलेक्सन कमिटीले यति व्यवस्थित तरिकाले, यति राम्रो तरिकाले टेक्निकल्ली क्यापेबल पिपुलहरू चाहिँ बसेर र प्रोसिजर सबै पुऱ्याएर यसरी राम्रो इलेक्सन गर्नुभयो। यति धेरै टाइम दिनुभयो, यति मलाई थाहा छ कति टाइम लाग्छ भन्ने कुरो, म पनि पहिला चाहिँ इलेक्सन कमिटीमा बसेको हो। त्यस कारण चाहिँ म साह्रै साह्रै धन्यवाद दिन चाहन्छु इलेक्सन कमिटीलाई चाहिँ यति राम्रोसँग चाहिँ इलेक्सन गराएर चाहिँ यहाँसम्म ल्याइ पुऱ्याइदिनु भयो। र अब नयाँ इलेक्टेड भएर आउने पदाधिकारीहरूलाई पनि कङ्ग्रेचुलेसन। अहिले हामीले सुनिसक्यो धेरै कुरा, मैले केही भन्नु छैन। प्रकाशजीले पनि सबै आफ्नो एजेन्डाहरू अहिले राख्नु धेरै धेरै राम्रो राख्नुभएको छ। गर्न पर्ने कामहरू प्रायोरिटी पनि एकदमै बुझेर र त्यसलाई चाहिँ लिस्टमा प्रायोरिटिकल्ली उहाँले चाहिँ राख्नुभएको छ, एकदमै राम्रो छ। त्यसमा चाहिँ बोर्ड अफ ट्रस्टीको तर्फबाट मेरो कोसिस भरपुर चाहिँ सहयोग गर्ने हुनेछ। र अब यो राधेश्यामजीको जाँदै गरेको टिमले पनि यो 2 वर्षमा चाहिँ धेरै राम्रो काम गरेको छ। यति धेरै कार्यक्रमहरू इन्टरनेसनल लेभलमा, मैले त जब राधेश्याम लेकालीजी नेपालबाट जितेर आउनुभयो, ल नेपालबाट कसरी काम गर्नुहुन्छ इन्टरनेसनल अर्गनाइजेसनमा चाहिँ कसरी चाहिँ यसको मिसन भिजनलाई ग्लोबल्ली चाहिँ लान सक्नु होला भनेर त्यति बेला चाहिँ म अलिकति सोचमा परेको थिएँ। तर उहाँले मलाई चाहिँ रङ प्रुफ गरिदिनु भयो। उहाँ जहाँ पनि पुगेर इभन सिक्किम, इन्डियादेखि लिएर अब अमेरिका कहाँ पुग्नु भएन, उहाँ जहाँ पनि पुग्नुभयो। अब त्यसरी पुग्ने चाहिँ हाम्रो पदमजी पनि हुनुहुन्छ, उहाँलाई पनि म चाहिँ धन्यवाद दिन चाहन्छु। त्यसपछि चाहिँ राधेश्यामजी पनि जहाँसुकै पुगेर चाहिँ यो आइएनएलएसलाई संसारभर पुर्याउनु भयो। अब मेरो यो टेक्निकल फिल्डमा भएको बेला के थियो भने मेरो पहिला यो जस्तो मैले 60वटा च्याप्टर बनाउँदासम्म कन्टिन्युसली एक्टिभली काम गरेँ आइएनएलएसमा। त्यति बेला फेसबुक थिएन होइन, इमेल मात्रै थियो, थिएनन्, गुगल सुगल पनि थिएन, अरू नै इमेलहरू कामको इमेल युज गरेर गर्नु पर्थ्यो त्यति बेला। अब 2003, 2002, 2002मा चाहिँ नेपाली स्कुल सुरु गरियो डिसीमा र अनि च्याप्टरहरू चाहिँ संसारभर बनाएर यो नेपाली स्कुललाई च्याप्टर मार्फत स्कुल स्कुल खोल्दै जाने, नेपाली भाषा र संस्कृति पढाउने स्कुलहरू भनेर मोडल बनाएर लागेको हो। सबै चाहिँ विभिन्न चाहिँ एरिया बाँडेर र चाहिँ यो एरियामा चाहिँ हामीले च्याप्टर खोल्ने र यहाँ डिसीमा भएको नेपाली स्कुललाई च्याप्टरहरू मार्फत, रिप्रेजेन्टेटिभहरू मार्फत खोलाउँदै लैजाने, नेपाली भाषा र अब संस्कृतिको प्रवर्धन गर्नको लागि एकदम दरिलो संस्था बनाउने भनेर चाहिँ लागेको। त्यसमा हामी धेरै सक्सेस पनि भएको थियौँ। धेरै ठाउँमा चाहिँ स्कुलहरू पनि खोलिए त्यति बेला, अस्ट्रेलियामा खोल्यो, अरू कन्ट्रीहरूमा पनि त्यति बेला सुरु भएको थियो। काम गर्दै जाँदाखेरि अब मेरो दुई टर्म सकियो, सकिएपछि अब दुई टर्मभन्दा बढी त बाइलजले अलाउ गर्दैन, त्यसपछि अब अगाडि काम गर्नलाई त्यसरी रोकिएको हो होइन। त्यसपछि आउने अध्यक्षहरूले पनि त्यति बेला चाहिँ जुन बनाएको जगमा बसेर एकदम अगाडि लानको लागि चाहिँ डटेर लाग्नुभयो। जस्तो अब जापानबाट, अनि त्यसपछि हाम्रो
कुमार बस्नेत
होइन, अनि त्यसपछि हरूले चाहिँ एकदम बढाउँदै बढाउँदै लगेर अब अहिले त अब च्याप्टरहरू पनि धेरै भएको छ।
कुमार बस्नेत।
अब त म्यानेजमेन्टको प्रब्लम भएको छ बेसिकल्ली, धेरै च्याप्टरहरू भएको हुनाले अब त्यसमा हामीले काम गर्नुपर्ने छ होइन। हामी एक्जिक्युटिभ कमिटी र हामी मिलेर कसरी म्यानेज गर्ने, अब यो मेम्बरसिप लिस्ट, डेटाबेस, अब यहाँ धेरै चाहिँ सुझावहरू आइसकेको छ होइन। अनि च्याप्टरहरूलाई पोलिसी एन्ड रुल्स, अनि कसरी चाहिँ च्याप्टर र एक्जिक्युटिभ अनि एक्जिक्युटिभ र बोर्ड अफ ट्रस्टी कसरी चाहिँ समन्वय गरेर काम गर्ने भन्ने कुराहरू हामी अलिकता पोलिसी रुल्स डेभलप गरेर, बाइलज त चेन्ज गर्नु नै छ, बाइलजमा काम गर्दैछौँ हामी होइन। अब बाइलज चेन्ज गरेर अनि पोलिसी रुल्सहरू बनाएर अनि त्यसपछि हामी अगाडि बढौँ। म पनि अब भनौँ एक्टिभ काम गर्ने बोर्ड अफ ट्रस्टीको हुँ, त्यस कारण म के भन्न चाहन्छु भने मैले सल्लाह दिने होइन, मैले त सहयोग गर्ने हो, मैले काम गर्ने हो तपाईँहरूसित। मेरो आफूले कति टाइम निकाल्न सक्छु, म धेरै भाषण गर्न जान्ने मान्छे पनि होइन, बोल्न जान्ने मान्छे पनि होइन, तर काम चाहिँ म लागेर गर्छु र के गर्नुपर्छ मलाई यहाँहरूले थाहा दिनुहोस्। एक्जिक्युटिभ कमिटीले म आफ्नो समय निकालेर र आफूले भ्याएसम्म म सहयोग गर्छु। यो संस्थालाई अर्को उचाइमा लानको लागि म तपाईँहरू सँगसँगै एकदम साथी जस्तो भएर र सहयोगी भएर चाहिँ म लाग्नेछु भन्ने प्रण अब अहिले दिएको समयमा गरिहालौँ। अब यो सुरु गर्ने बेलामा अब विभिन्न तरिकाले चाहिँ सोचेर चाहिँ आइएनएलएसको सुरु गरिएको थियो। त्यति बेला बाइलज लेख्ने बेलामा पनि म थिएँ, लोगोहरू बनाउने बेलामा पनि थिएँ। बुवाले चाहिँ आइडिया निकाल्नु भएको हो भनेको मैले चाहिँ त्यसलाई ट्रान्सलेट गर्ने, विभिन्न ठाउँमा लाने, अनि त्यसपछि अरू विभिन्न नेपालबाट यहाँ अमेरिकाकै भएका अरू साहित्यमा इच्छा राख्ने विभिन्न महानुभावहरू जोडेर अनि त्यसपछि हामीले यो अब आइएनएलएस फर्म गरेको हो होइन। अहिले चाहिँ बाहिर गइसकेको छ। अब हाम्रो रोहिणी सरले भन्नुभयो हामी 18 वर्षको भएका छौँ, तरै अझै लड्दै पढ्दै 18 वर्षमा त लडिँदैन होइन, तैपनि एक्टिभ त हुन्छ नि हामी लड्ने चाहिँ अब के गरेर कसरी अगाडि जाने, मैले आफै डिसिजन गर्नु सक्नुपर्छ, अरूले भनेर हुँदैन भन्ने। सो आज सुन्यो यता होइन, हाम्रो यङ यङ चाहिँ आइएनएलएसमा चाहिँ साहित्यकारहरू आउनुभएको छ, उहाँहरूमा चाहिँ हामीलाई पनि गर्न पाउनुपर्छ, हामी पनि गर्न तयार छौँ, हामीलाई पनि ठाउँ देऊ भनेर आउनुहुन्छ, एकदम राम्रो कुरा हो त्यो। अब उहाँहरूको सुझावहरू लिएर जस्तो राधेश्यामजीले भन्नुभयो तपाईँले लेखेर पठाउनु भएको छ, पठाउनुहोस्, आएको कमिटीले बोर्ड अफ ट्रस्टले हेरेर कसरी गर्दै जान्छ भन्ने त्यो सुझाव आउनु त राम्रो हो नि, सुझाव आउनु राम्रो हो, तर व्यवस्थित तरिकाले हामीले चाहिँ त्यसलाई अनुसरण गरेर र सबै ठुला साना यङ साहित्यकार, किताब लेख्ने नलेख्ने यो सबैको संस्था हो। यो भनौँ नेपालीलाई माया गर्ने, नेपाली चाहिँ संसारभर चाहिँ नेपालको आइडेन्टिटीलाई चाहिँ कसरी बढाउने, प्रिजर्भ गर्ने भन्ने अर्को संस्था हो। त्यसकारण चाहिँ यसमा सबै म अनुरोध गर्छु होइन, अनि त्यसपछि कन्ट्रिब्युट गर्नलाई सबै समान भएर बराबर भएर सर्भेन्ट लिडरसिप मोडलमा अगाडि बढ्दै जाउँ भन्ने चाहिँ म शुभेच्छा दिन्छु र म आफू पनि सहयोग गर्नको लागि तयार छु, तत्पर छु र लाग्नेछु। धन्यवाद।
धन्यवाद गुरुजी। यहाँले लोगोको कुरा गर्नुभयो, मलाई ठ्याक्कै एउटा सम्झना आयो। नेपालको नक्सा नेपाल सरकारले परिवर्तन गरिसकेको छ। आउने कार्य समितिले हाम्रो लोगोमा नेपालको नक्सालाई हाइलाइट गरिरहेको छ। त्यसमा विश्वको नक्सा छ र त्यसमा नेपालको नक्सालाई हाइलाइट गरिरहेको छ।
राम्रो।
त्यसलाई आउने कार्य समितिले र बिओटीले संयुक्त रूपमा चाहिँ एउटा निर्णय गरेर त्यो नक्साको बारेमा पनि लोगोमा निर्णय लियोस् भन्ने पनि मैले यहाँ आशय व्यक्त गरेँ। र यति बेला हामीसँग डाक्टर खगेन्द्र प्रसाद लुइटेलजी हुनुहुन्छ, प्राध्यापक डाक्टर, उहाँ बिओटीको सल्लाहकार पनि हुनुहुन्छ। थोरै एक मिनटमा केही आफ्नो अन्तिम भनाइ राख्न अनुरोध गर्छु।
मैले सरको भन्दा अगाडि रोकेँ, म 30 सेकेन्डमा कुरा राख्छु। लोगोको कुरा निस्क्यो। अब भोलिका दिनमा हामीहरूले अब भोलिबाटै नै हामीले यो केन्द्रीय कार्य समितिको लेटर हेड प्रयोग गरेर कामहरू गर्नुपर्छ। त्यसमा लोगो चाहिँ अहिले पुरुजीको ब्याकग्राउन्डमा देखिएको लोगो नै प्रयोग गर्ने कि अहिले अब हामीले यो चाहिँ विधानमा यो चाहिँ छ तर चाहिँ अरू प्रयोगमा आइरहेको भएर कुन चाहिँ प्रयोग गर्न सुझाव दिनुहुन्छ, विशेष गरी बोर्ड अफ ट्रस्टीबाट अथवा चाहिँ अग्रजहरूबाट केही कुराहरू चाहिँ आउनु पर्यो। हस् ल पुरुजी, केही
प्रकाशजी, यसमा मेरो एउटा राय छ। अहिले यहाँ हामी निर्णय गर्न सक्दैनौँ। इमिडिएटली आकस्मिक बैठकको रूपमा बिओटी र केन्द्रीय कार्य समितिको बैठक भोलि नै राख्नु होला र त्यसबाट निर्णय गर्नु होला।
हुन्छ रायसनजी, त्यही गर्ने।
त्यही गरौँ पुरुजी, पछि गरौँला। म डाक्टर खगेन्द्र प्रसाद लुइटेलज्यूलाई
मैले भन्नु खोजेको पनि त्यही थियो, किनभने अब हामीले प्रोसेस र प्रोसिजर चाहिँ एकदम फलो गर्नुपर्ने हुन्छ होइन।
मैले त्यही भनेर भनेको।
त्यसकारण चाहिँ हामी के प्रोसेस प्रोसिजर सानो कुरालाई पनि हतार डिसिजन नगरेर प्रोसेस र प्रोसिजर खुलाएर चाहिँ अगाडि जानु पर्दाखेरि के गर्नुपर्ने हुन्छ भने एक्जिक्युटिभ कमिटीले पास गरिसकेको छ, अब बोर्ड अफ ट्रस्टीले पास गर्नु पर्यो अनि बाइलज अनुसार लागू गर्नुहुन्छ।
हजुर हजुर,
धन्यवाद।
ठिक छ, त्यही मैले त्यही प्रोसेसकै कुरा गरेको। डाक्टर खगेन्द्र प्रसाद लुइटेलज्यू,
धन्यवाद सबै साथीहरू। मैले यहाँ सम्बोधन गरेर
अलिक लाइट तपाईँको कम आएछ, अलिक अगाडि आउनु होला।
समय मैले बिताइनँ यहाँ सम्बोधन गरेर। निवर्तमानलाई विदाई, नवनिर्वाचितलाई बधाई, यो दुईटा सँगसँगै जानुपर्ने कुरा हो। र विशेष गरेर यो निर्वाचन समिति यो धेरै वर्षदेखि म देख्दैछु, निर्वाचनमा कहिलेकाहीँ कचर पचर यस्ता उस्ता आउँछन्, यी सामान्य कुरा हुन्, तर निर्वाचन समितिले निकै राम्ररी निकै व्यवस्थित रूपमा काम गरेको छ। निर्वाचन समितिलाई पनि म व्यक्तिगत तर्फबाट बिओटीको सल्लाहकारको हिसाबले पनि उहाँलाई धन्यवाद दिँदै बधाई दिँदै अनि बिदाई पनि भन्छु।
बिदाई।
उहाँहरूको पनि अब बिदाई हुने बेला भयो त्यो, तर उहाँहरूले सुन्दर काम गरेर जानुभएको छ, यो अत्यन्त राम्रो कुरा हो। यहाँ एक दुईवटा कुराहरू जुन के गर्ने के नगर्ने भन्ने कुरामा अब अहिले हामी धेरै कुरा नगरौँ। मलाई यो प्रकाशजीले अहिले भनेकोलाई चाहिँ विधान अघि पुरुजीले नै भन्नुभयो प्रोसिड्योर अनुसार जाउँ। अहिलेको एक्जिस्टिङ विधानमा जुन लोगो भनेर पछाडि राखिएको छ अनुसूचीमा त्यही लोगोलाई प्रयोग गर्दै जाने हो। अनि अर्को विधान पारित भइसकेपछि त्यसमा नेपालको नक्सा इत्यादि के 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 जे जे चेन्ज गरिन्छ त्यो अनुसार लागू गरिन्छ। त्यसो हुनाले यसमा धेरै अप्ठ्यारो मान्नुपर्ने कुरा छैन, तर युनिफर्मिटी सबैतिर प्रयोग गर्दा एउटै प्रयोग गरौँ। यति भयो भनेदेखि त्यो विधानले पनि रोक्दैन, प्रोसिड्योरले पनि रोक्दैन, त्यो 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 एउटा सजिलो कुरा हो। अब अर्को कुरा चाहिँ अब अहिले यो चुनावमा केही तिता मिठाहरू भयो भने यी कुराहरू सबै बिर्सेर जानुपर्छ साथी हो। अब यो हाम्रो उद्देश्य भनेको यो यहाँ पद ठुलो पाएर यो केही होइन, यो सबै भोलिन्टियर सर्भिस हो। यहाँ अध्यक्ष भएर यो भएर केही प्राप्त गर्ने होइन, गुमाउने नै हो, समय बर्बाद हुन्छ, यो कति हुन्छ त्यो हामीले पनि देखेका छौँ, त्यो सबै सारा ठाउँमा जानुपर्छ। अब ती इत्यादि कुराहरू सबै हामीले देखेका छौँ। अब हिजोका तिता मिठा जति सबै छोडेर, तिता जति सबै छोडेर मिठा जति चाहिँ अगाडि बढाएर अनि अगाडि बढाउँदै जानुहोस्। तपाईँहरू सबैलाई मेरो साथ सहयोग पुराका पुरा रहन्छ। यो हिजो पनि थियो, आज पनि छ र राम्रो काम गरुन्जेल। तर एउटा कुरा चाहिँ मैले भन्नै पर्छ, त्यो एउटा प्राध्यापकीय हिसाबले पनि हरेक ठाउँमा एउटा मर्यादा हुन्छ, त्यो मर्यादालाई कसैले पनि कुल्चिनु हुँदैन। शब्द प्रयोग गर्दा पनि अघि त्यही हुनाले अलिकति मलाई पनि अलिअलि झोँक पनि चल्यो, किनभने त्यो शब्द प्रयोग गरेका कुराले यस्ता शब्दहरू साथीहरूले प्रयोग गर्नुहुन्न, किन शब्दको एउटा वेट हुन्छ। शब्द भनेको ब्रह्म हो, ब्रह्मलाई नमस्कार गरेर मात्रै हामी काम सुरु गर्छौँ। त्यस हुनाले यो ब्रह्म अस्त्रको रूपमा प्रयोग नगरौँ, राम्ररी जाउँ, अगाडि बढौँ। यसमा मेरो पुराका पुरा साथ रहन्छ। सबैलाई बधाई छ। र अब दुवै थरी, तिनै थरी जम्मै मिलेर विजेता, त्यो उपविजेता, निवर्तमान, वर्तमान र आगामी हुनेवालाहरू समेत सबै मिलेर अनेसासलाई बनाउनुपर्छ। नेपाली भाषा साहित्यको अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभागको एउटा जिम्मेवार प्राध्यापकको हिसाबले र बिओटीको सल्लाहकारको हिसाबले पनि मैले गर्नुपर्ने सहयोग नेपाली भाषाको अन्तर्राष्ट्रियकरणमा के कति रहन्छ त्यो तपाईँहरूले उचित रूपमा ठानेको र मैले ठानेको पनि अनुसार म तपाईँहरूलाई बताउँछु। त्यसमा मेरो पुराका पुरा साथ सहयोग रहन्छ। यति भनेर सबैको कल्याण होस्, जय होस्, नमस्कार, धन्यवाद।
धन्यवाद। हामी अब अन्तिम आशीर्वाद लिन्छौँ। यो संस्था जसले स्थापना गर्नुभयो, उहाँले स्थापना नगर्नु भएको भए सायद आज हामी यसरी जुट्दैन थियौँ होला। र यो संस्था स्थापना गर्न उहाँले जुन नेपाली भाषा, साहित्य, कला, संस्कृतिको उन्नयन र विकास मात्र होइन, प्रवासमा नेपाली अहिले नयाँ पुस्तामा नेपाली भाषा कसरी हस्तान्तरण गर्ने भन्ने कुराहरूदेखि लिएर यो संस्थाले धेरै कुराहरू गरेको छ। निजानन्द मल्लज्यू यहीँ हुनुहुन्छ। नेपाली पाठशालाको साँच्चै एउटा ज्वलन्त उदाहरणहरू केही हामीले हेर्नु छ भने फ्लोरिडा जानुपर्छ र फ्लोरिडाले गरेको पाठशालाको जुन ऊ छ त्यसको व्यवस्थापन, त्यो चाहिँ धेरैले सिकेर पनि अरूतिर पनि गरिरहनु भएको छ। म निजानन्द मल्लज्यू र फ्लोरिडा च्याप्टरलाई धन्यवाद पनि ज्ञापन गर्छु। म संस्थापक अध्यक्ष भवनाथ सुवेदीज्यूलाई अहिलेको नयाँ कार्य समितिलाई आफ्नो आशीर्वाद वचन दिन आग्रह गर्छु। अनम्युट गर्नु पर्यो दाइ, म्युटमा हुनुहुन्छ।
सभापति महोदय तथा अन्य साहित्य प्रेमीहरू, म त अब बुढो भइसकेँ, मैले त अब गर्नु के छ र, म त माथिबाट आकाशबाट हेर्ने हो, तपाईँहरूले के के गर्नुभएको छ भनेर। मैले त्यो आकाशमा भएकोले आएर तपाईँहरू खुट्टा समात्न नि सक्दिनँ, हात समात्न नि सक्दिनँ, न तपाईँहरूले भेटाउनुहुन्छ, आकाशबाट हेर्ने मात्रै हो। म त्यो अवस्थामा पुगिसकेको छु। र यति गर्दा गर्दै पनि आज यो कार्यक्रममा यो कोरोनाको फाइदा मैले पाएँ जस्तो भयो, यो कार्यक्रममा भाग लिन पाएँ। र अब प्रत्यक्ष चाहिँ कार्यक्रम हुँदा पनि हामीले 8 घन्टा लगातार चाहिँ बसेर गर्न सक्दैनथ्यौँ भने यो त पुरा 8 घन्टा चाहिँ बितिसक्यो, फुल डेको कार्यक्रम भयो आज।
हजुर।
त यसको लागि तपाईँहरू चाहिँ नि यसका आयोजकहरू धन्यवादका पात्र हुनुहुन्छ। र साथसाथै अब मैले माथिबाट हेर्दाखेरि मलाई इलाम याद आयो, बाबा बस्नेतको याद आयो, जहाँ नन्दालाई अलिकति पेट दुखेको थियो, बाबा बस्नेतले डाक्टरले जस्तो नर्सले जस्तो गरेर टेक केयर गरेर बाबा बस्नेतले सम्हाल्नु भएको थियो। आज बाबा बस्नेत चाहिँ नि इलेक्टेड भएर आउनुभएको छ। बाबा तपाईँ साँच्चै बाबा नै हुनुहुन्छ, छोरी बाबा भने पनि जे जे बाबा भने पनि बाबा नै हो।
हस्, धन्यवाद।
अनि त्यसै गरेर अब महिलाहरूको नेतृत्व गरेर अब प्रखर लेखक चाहिँ नि सोलु आउनु भएको छ। अनि अब यहाँ डिसी क्षेत्रबाट चाहिँ नि बिमला निरौला आउनुभयो। बिमला निरौलाबाट चाहिँ नि सिक्नुपर्ने कुरा के भनेदेखि जहिले पनि काम गर्छु भनेर अगाडि सर्दै गयो भने आज मौका नपाए पनि भोलि, भोलि नपाए पर्सि मौका साथीहरूले दिन्छन्। बिमलाजी चाहिँ नि डिसी च्याप्टरमा चाहिँ उपाध्यक्षसम्म आएपछि अध्यक्षको रोलवाला हो, तर उहाँलाई अध्यक्ष चाहिँ दिने हिचकिच केही साथीहरूले गरेपछि केन्द्रका साथीहरूले चाहिँ साथ दिएका थिए। ठिक छ, उठेर जिते पनि हारे पनि अगाडि सर्नुपर्छ भन्ने मेरो धारणा थियो। नभन्दै अहिले चाहिँ केन्द्रमा चाहिँ उहाँ उम्मेदवार हुँदासाथ केन्द्रका साथीहरूले त्यो बेलादेखिको उहाँहरूको उत्साह अहिले साथ दियो र झन्डै झन्डै सबभन्दा बढी मत लिएर उहाँले जित्नुभयो। र 3जना महिला आउनु भएको छ। र साथै अब प्रकाश माइला त अब सुरुदेखि नै हाम्रो कुमार बस्नेतजीले उहाँलाई चाहिँ अन्तर्दृष्टि सम्पादन गर्नुदेखि हाम्रो कुनै झन्झट हुँदैन भनेर मलाई कन्भिन्स गर्नुभएको थियो। क्रमशः गर्दै आएर पदम विश्वकर्माले जस्तै 2003 देखि कन्टिन्यू अहिलेसम्म आइरहेको जस्तै प्रकाशजी पनि आउनु भएको छ। र अब यो पुरानो टिमले चाहिँ नि, पुरानो टिम त यस्तो थियो कि सधैँ लेकालीजीको नेतृत्वमा काम भइराखेको हुन्थ्यो जस्तो लागेको थियो, तर त्यसो गर्न चाहिँ नि हाम्रो डेमोक्रेटिक सिस्टमले नदिने।
र त्यसैले गर्दाखेरि अब नयाँ टिम आयो, नयाँ पनि उस्तै र उति नै राम्रो छ। र तपाईँहरूलाई चाहिँ नि काम गर्न सफलता मिलोस्। पुराना नयाँ सबै जोडेर गर्नुपर्छ। मैले गीताजीलाई कयौँ पटक भन्ने गरेको छु, तपाईँ माथि गएर चाहिँ फेरि भाग्नु होला नि भन्दा होइन दाइ म भाग्दिनँ कहिले पनि, म माथि गए पनि म फेरि संस्थामा रहिरहन्छु, काम गरिरहन्छु भने जस्तै अब माथि पुगेकाहरूले लेकालीजीले पनि अब मैले छुट्टी पाएँ भन्ने होइन, यो नयाँ साथीहरूलाई साथ दिएर जानुपर्छ। र अझ अनेसासम्म त बोर्ड अफ ट्रस्टी छँदैछ नि, फेरि अर्को चाहिँ नि सङ्घर्ष गर्नुपर्ने ठाउँ। त्यो एउटा कुरा। अरू कुरा चाहिँ नि अब हाम्रो मोहन सिटोलाजीलाई अघि पनि मैले नाम लिएँ, उहाँबाट चाहिँ नि हामी धेरै हाम्रो संस्था धेरै चाहिँ नि अनुग्रहित छ। अब रोहिणी शर्माज्यू, सीताज्यू जानुभयो, उहाँ सीताज्यूप्रति श्रद्धाञ्जली छ। र रोहिणीजीको चाहिँ नि धेरै अगाडिदेखि चाहिँ नि मलाई सहयोग मिल्दै आएको। आज श्याम कार्कीज्यूलाई देखिनँ मैले, आउनु भएको छैन र?
आउनु भएको छैन दाइ।
ए, श्याम कार्कीजीको पनि पहिल्यैदेखि नै महत्त्वपूर्ण भूमिका थियो।
मैले लाइभ हेरिराख्नु
र अनि हाम्रो सुनिलजी आउनु भएको छैन। सुनिलजीले पनि सुरु सुरुका दिनदेखि धेरै मरेर काम गर्नुभयो। अब पुरुषोत्तमको त अहिले तपाईँहरूले कुरा सुन्नुभयो, म बडी हुँ आत्मा अथवा जे काम गरे पनि गर्ने त पुरुषोत्तम नै हो, इच्छा मेरा हुन्, काम गर्ने पुरुषोत्तम नै हो।
नमस्कार।
नेपालमा लव गाउँलेले गर्नुभएको थियो, शिवप्रसाद सत्याले गर्नुभएको थियो, पछि आएर त्यसलाई चाहिँ लेकालीजीले टेक केयर गर्नुभयो र नेपालमा अध्यक्ष
म्युटमा जानुभयो दाइ, होमनाथ दाइ म्युटमा जानुभयो। विजयजी
इन्टरनेसनल लेभलमा चाहिँ नि नेपालका लिडरहरूले लिड गर्न सक्दैनन् कि भन्ने लागेको थियो, तर लेकालीजीले चाहिँ त्यो गरेर देखाइदिनु भयो, त्यो अत्यन्त खुसी लाग्दो कुरो हो। र त्यस्तै हाम्रो दुर्गा दाहालजी आउनुभयो, अघि मैले नाम लिन चाहिँ नि बिर्सिएको थिएँ, तर दुर्गा दाहालजीले चाहिँ नि एवार्डमा चाहिँ एकदम राम्रो चाहिँ नि प्रतिष्ठा रहने गरी राखिदिनु भयो। र राम लामा अविनाशीले पनि आइएनएले इज्जत राख्नु भएको छ। र अब कतिपय कुराहरू हाम्रा एकअर्का कुरा
फेरि म्युट।
म्युटमा भयो दाइ, म्युटमा।
फेरि म्युट।
त्यस्तो हुन्छ। ती सबै कुराहरूलाई हामीले पन्छाएर हामी अगाडि जानु, तपाईँहरू अगाडि जान सक्नुपर्छ। मैले भनिहालेँ, म त आकाशबाट हेर्ने हो। अब तपाईँहरूले चाहिँ नि छुन चाहेर पनि छुन गाह्रो छ, मैले तपाईँहरूलाई छुन चाहेर पनि छुन गाह्रो छ। तर यसो हुँदाहुँदै पनि हामीले आकाशबाट भए पनि हेर्नेले हेरेकै हुन्छौँ। विष्णु पौडेल जानुभयो, विष्णु पौडेलले पनि हेरिराख्नु भयो होला, हामीले पनि हेरिराखेका हुन्छौँ। तपाईँहरूलाई चाहिँ नि काम गर्ने शक्ति मिलोस्। र यो दुनियाँ सभ्यता र संस्कृति भनेकै तपाईँ हामी जस्ता मान्छेले, विष्णु पौडेल जस्ता मान्छेहरूले मरेर दिएको योगदानबाट अग्रसर हुँदै जाने हो। मरेर त जे दिने हो दिन्छ, जान्छ माथि। त्यसकारण हामीले मरेर जाने हो भनेर काम गर्न छोड्नु हुन्न, बरु यही जीवनमा जति सकिन्छ दिने र जाने हो। त्यसकारण जति सक्दो चाहिँ नि आफ्नो जीवनमा सकेको नेपाली भाषा साहित्यलाई नेपाल अनि डायस्पोरामा योगदान दिने प्रण गर्न, तपाईँहरूलाई प्रण अथवा काम गर्न सफलता मिलोस् भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। बाबाजी सम्झना छ, बाबाजी जस्तै तपाईँहरू सबैलाई उत्तिकै माया र प्यार छ। धन्यवाद।
हार्दिक धन्यवाद दाइ। आज हामीले 29औं साधारण सभा, भानु जयन्ती, 207औं भानु जयन्ती र पदभार हस्तान्तरणको कार्यक्रम सम्पन्न गर्यौँ र निर्वाचन कमिटी सबभन्दा धन्यवादको पात्र छ। म फेरि पनि निर्वाचन कमिटीलाई कृतज्ञता व्यक्त गर्छु। मैले आग्रह गरे अनुसार यहाँहरू बसिदिनु भयो। मैले चुडामणि खनाल अघिल्लो निर्वाचन कमिटीमा चिनेको मात्र हुँ र मेरील्यान्डमा भएको कार्यक्रममा भेटेको मात्र थिएँ। पछि कुरा गर्दै जाँदा मेरो गाउँले हुनुहुँदो रहेछ, इलामे भाइ हुनुहुँदो रहेछ र झन् अझ सहकार्य राम्रो भयो र सधैँ खुलेर हामी कुरा गऱ्यौँ। कहिले पनि निर्वाचनमा आएका विभिन्न समस्याहरूको बारेमा एकअर्काले ढाकछोप गर्ने, यो गर्ने त्यो गरिनौँ। यो यस्तो समस्या छ, यसलाई कसरी लाने, समस्या समाधान कसरी गर्ने भनेर हामी छलफलै गऱ्यौँ। पाँचैजना साथीहरूसँग हामी मध्यरातसम्म बस्थ्यौँ। अझ मध्यरात त के बिहानी नै भइसकेको हुन्थ्यो, 2:30-3 नै बजिसकेको हुन्थ्यो नेपालको, यहाँ अनि अमेरिकाको पनि त्यस्तै टाइम भइसकेको हुन्थ्यो कहिलेकाहीँ।
त्यसरी हामीले कायम गऱ्यौँ र निर्वाचन कमिटीलाई म विशेष हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्छु। त्यस्तै संस्थापक अध्यक्षज्यू होमनाथ सुवेदीज्यू, जसले यो संस्था नखोलिदिनु भएको भए आज हामी हुन्न थियौँ, अघि पनि मैले भनिसकेँ। त्यस्तै पूर्व अध्यक्षज्यूहरू, यहाँहरू सबैलाई म कृतज्ञता व्यक्त गर्छु। बोर्ड अफ ट्रस्टीका साथीहरू, ट्रस्टी साथीहरू, कार्य समितिका मेरो अहिलेको कार्य समितिका साथीहरू, म यहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्छु। अहिलेको मेरो कार्य समितिका साथीहरूले साथ नदिनु भएको भए अहिले जे जति हामीले उपलब्ध गऱ्यौँ त्यो हामी जिरोमा हुन्थ्यौँ। यद्यपि लकडाउनको कारणले हामीले केही कार्यक्रमहरू पोस्टपोन गरेको कुरा अघि मैले भनिसकेँ। विभिन्न हाम्रा योजनाहरू थिए, त्यसलाई हामीले समयमै पुरा गर्न सकेनौँ र आउने कार्य समितिले त्यसलाई निरन्तरता दिने नै छ भन्ने मैले विश्वास गरेको छु। त्यस्तै अहिलेको निर्वाचित कार्य समिति जुन छ त्यसलाई म फेरि पनि बधाई ज्ञापन गर्छु। र आम सञ्चारका साथीहरू जसले हाम्रो समाचार सम्प्रेषण गर्नमा अलिकति पनि हिचकिचाउनु भएन, सधैँ साथ दिनुभयो। हामीले समाचार सम्प्रेषण गर्ने बित्तिकै उहाँले प्रकाशन गरिदिनुहुन्थ्यो र हामीलाई सधैँ कोट्याइरहनु पनि हुन्थ्यो। कहिलेकाहीँ अन्तर्वार्तामा बोलाउनुहुन्थ्यो, कहिलेकाहीँ समाचार के छ तिमीहरूको भन्नुहुन्थ्यो। यी सबै कुराहरूमा उहाँले साथ दिनुभएको छ र त्यही भएर पनि आज हामीले एउटा सानो सम्मान पत्रद्वारा उहाँलाई सम्मानित गर्न सक्यौँ। म यहाँलाई पनि हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्छु। भानु जयन्ती, जसले भानुलाई सांस्कृतिक रूपमा विश्वव्यापी बनाउनमा पहल गर्यो, भानु प्रतिष्ठान, त्यसलाई आज हामीले सम्मान गर्न पायौँ। म भानु प्रतिष्ठानप्रति पनि धन्यवाद र कृतज्ञता व्यक्त गर्छु। र जसले अहिलेको कालजयी कविता रच्छन् र गाउँछन्, उहाँलाई आज हामीले सानो सङ्ख्यामा भए पनि सम्मान गऱ्यौँ। त्यसो त अरू धेरै थिए सम्मान गर्नका लागि र आउने कार्य समितिहरूले बाँकीहरूलाई पनि क्रमशः सम्मान गर्दै जाने कुरा पनि म व्यक्त गर्छु। उहाँलाई पनि म धन्यवाद ज्ञापन गर्छु। र त्यस्तै सबभन्दा हामीले धन्यवाद ज्ञापन गर्नुपर्ने मतदाताहरूलाई हो। उहाँहरूले निर्वाचनमा यस्तो कोरोनाको टाइममा निर्वाचनमा मतदान नगर्नु भएको भए, सहभागिता नजनाउनु भएको भए र उम्मेदवारहरूले पनि उम्मेदवारी नदिनु भएको भए हामीले त के सम्झेका थियौँ भने यसपटकको मतदान बहुत कम सङ्ख्यामा खस्छ, किनकि उत्साह नै त्यति थिएन, मान्छे भयावह अवस्थामा बसिरहेको बेलामा थियो अहिलेको अवस्था। अहिले दिनदिनै हामी भयमुक्त हुन सकेको छैनौँ, अझै पनि हामीमा डर त्रास छ। आज हामी यसरी संवाद गरिरहेको छौँ, भोलि हामी मध्ये कोही नहुन पनि सक्छौँ, यो अवस्थामा पनि छ हामी। त्यस कारणले यति बेला हामी एक किसिमको मानवीय हिसाबले हामी डराइरहेको अवस्थामा पनि छौँ, हामी मृत्युको अगाडि पनि छौँ, ढोका अगाडि मृत्यु छ हाम्रो, तर पनि हामी यो साहित्यको लागि यसरी रातो दिन खटिरहेछौँ, रातो दिन मेहनत गरिरहेछौँ, परिवारलाई दिने समय दिन सकेका छैनौँ, आफ्नो कामलाई महत्त्व दिन सकेका छैनौँ, सिर्जनामा लाग्नुपर्ने समय यता लगाइरहेछौँ। मध्यरातसम्म आज भनौँ न 8 घन्टा बढी नै भइसक्यो हामी जोडिएको मात्रै आजकै दिन पनि। मलाई भानु जयन्तीको एउटा सम्झना आउँछ चोदीरङ्गामा, यसरी नै पानी झमझम पर्न थाल्यो अनि सुत्ने ठाउँमा जान सक्ने कसैको पनि साहस भएन, किनकि यति ठुलो पानी पऱ्यो कि त्यो हलमै अनि रातभरि कवि गोष्ठी गरेर बिताइएको थियो। सायद बाबा बस्नेत पनि त्यहाँ हुनुहुन्थ्यो।
म पनि थिएँ, हजुर।
हजुर, रातभरि नै हामी त्यसरी बिताइन्थ्यौँ। कविहरू भनेको त्यसरी हुन्छ र कविताले एउटा आनन्द दिन्छ, एउटा आफूभित्रको जुन अभिव्यक्ति छ त्यो बाहिर आएपछि त्योभन्दा चरम आनन्द केही पनि हुँदैन। हामी त्यो खाले सर्जक हौँ। त्यस कारणले गर्दाखेरि अनेसास एउटा हाम्रो लागि ठुलो प्लेटफर्म हो, इन्टरनेसनली प्लेटफर्म हो। यसलाई सही सदुपयोग गर्न सक्यौँ, यसको उन्नयन र विकासमा योगदान गर्न सक्यौँ भने यो धेरै नै अझ अगाडि बढ्न सक्छ। र धेरै कुराहरू उठिसकेको छ। म सबैप्रति कृतज्ञता व्यक्त गर्छु। अनेसासका कार्य समितिका सल्लाहकारहरू, बिओटीका सल्लाहकारज्यूहरू सबैप्रति पनि कृतज्ञता व्यक्त गर्छु र यति बेलासम्म यहाँले साथ दिनुभयो त्यसको लागि झनै कृतज्ञता व्यक्त गर्छु। र आजको यो अनेसासको 29औं साधारण सभा, भानु जयन्ती, पदभार हस्तान्तरण र यो समापन कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्छु। जय अनेसास।
नमस्कार।
नमस्कार है सबैजनालाई।
नमस्कार।
अब हामी यो लाइभ अफ गरिदिउँ, पहिला लाइभ अफ गरिदिउँ, त्यसपछि।